नमस्ते सबैजनालाई। आज हामी चाहिँ यो 20 च्याप्टरमा इन्टरनेट वा स्मार्टफोनको बारेमा पढ्छौँ। इन्टरनेट वा स्मार्टफोन भनेको चाहिँ छ यहाँ। इन्टरनेट भनेको चाहिँ इन्टरनेट हो अनि स्मार्टफोन भनेको चाहिँ स्मार्टफोन हो। यो दुईटै शब्द चाहिँ अङ्ग्रेजी शब्द हो। इन्टरनेट भनेको चाहिँ इन्टरनेट भइहाल्यो, स्मार्टफोन भनेको के भयो त? स्मार्टफोन भयो है त। अनि गुवाको अर्थ र भन्ने अर्थ लाग्छ, त्यही भएर यहाँ दुईटा नाउन छ। एउटा नाउन चाहिँ इन्टरनेट हो भने अर्को नाउन चाहिँ स्मार्टफोन हो। यो दुईटा बिचमा चाहिँ, दुईटा नाउनको बिचमा आउँदा चाहिँ गुवाको अर्थ के हुन्छ? र भन्ने अर्थ लाग्छ। दुईटा चिज वस्तुलाई जोड्दाखेरि प्रयोग गरिन्छ। त्यसैले यहाँ चाहिँ इन्टरनेट गुवा स्मार्टफोन भनेको चाहिँ इन्टरनेट र स्मार्टफोनको बारेमा आज हामी पढ्छौँ। यो इन्टरनेट सम्बन्धी जुन चाहिँ आजको च्याप्टर छ, यो हामीले पहिलाको बुकमा पनि, ओल्ड बुकमा पनि यो पढिसकेको विषय हो। यो इपिएस इक्जाममा एकदम धेरै सोधिने है, इपिएस इक्जाममा चाहिँ धेरै सोधिने चाहिँ पाठमध्येको एउटा हो यो। किन भन्दा यो इन्टरनेटसँग सम्बन्धित कुरा चाहिँ यो डेली लाइफमा एकदम के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ इपिएस इक्जाममा पनि यो कुरा धेरै नै सोध्छ। यहाँ चाहिँ दुईजना बिचको वार्तालाप छ, दुईजनाले चाहिँ कुरा गर्दैछ। सायद यहाँ ल्यापटप हेरेर कुरा भइरहेछ। एकजना केटा अर्को केटी। केटा मान्छेले के भन्दैछ भने छिगुम म हेयो भने चाहिँ सोधिरहेछ। छिगुम म हेयो भनेको चाहिँ अहिले के गर्दैछौ भनेर भनेको। छिगुम म हेयो अहिले के गर्दैछौ अथवा अहिले के गर्दै हुनुहुन्छ भन्न सकिन्छ। छिगुम म हेयो अहिले के गर्दैछौ भनेर चाहिँ प्रश्न गर्दै गर्दा अर्कोले के भन्छ भने होथेरुल खम्से घागो इस्सयो भनेर चाहिँ जवाफ दिइरहेछ। होथेल भनेको चाहिँ होटेल हो, खम्से घागो इस्सयो भनेको चाहिँ खोज्दैछु, सर्च गरिरहेछु। खम्से घादा भनेको चाहिँ इन्टरनेटमा, अनलाइनमा कुनै कुरा चाहिँ आफूलाई चाहिएको कुरा, आफूलाई चाहिँ जिज्ञासा भएको कुरा, आफू जान्न चाहेको कुरा, केही कुरा चाहिँ आफूलाई थाहा नभएको विषयमा चाहिँ जानकारी लिएर अनलाइनमा खोजिने अथवा इन्टरनेटमा खोजिने कुरालाई चाहिँ खम्से घादा भन्छ। होथेरुल खम्से घागो इस्सयो भनेको चाहिँ होटेल के गर्दैछु, खोज्दैछु, सर्च गर्दैछु भनेर भनेको यहाँ। ल, आजको च्याप्टरमा जुन चाहिँ यो इन्टरनेट वा स्मार्टफोन भन्ने लेसन छ, यसमा चाहिँ पढ्ने हामीले चाहिँ आजको हामीले यो लेसनमा सिक्नुपर्ने ग्रामर भनेको के रहेछ भने गोइत्ता भन्ने रहेछ। गोइत्ता भनेको यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हो, जो चाहिँ नेपालीमा अपूर्ण वर्तमान काल भनेर पढ्छौँ हामी। यो आज हामी चाहिँ ग्रामरमा चाहिँ अपूर्ण वर्तमान कालको बारेमा पढ्नेछौँ। अपूर्ण वर्तमान काल भनेको चाहिँ सायद तपाईँलाई थाहा होला, यसको विषयमा आज हामी पढ्ने चाहिँ छौँ। यहाँ गोइत्ता भनेको छ, जसको अर्थ दैयो अथवा इरहेको हुन्छ। अर्को चाहिँ छिनेङ भनेको चाहिँ कन्टिन्यू भन्छ, चलिरहेको अहिलेको अवस्थालाई चाहिँ हामी के भन्छौँ, छिनेङ भन्छ। छिनेङको अर्थ चाहिँ दैवा इरहेको भन्ने अर्थ लाग्छ। यही विषयमा पढ्नेछौँ पार्ट 1 ग्रामर। अर्को चाहिँ ल लेयो उल्लेयो भन्ने चाहिँ छ। ल लेयो उल्लेयो भन्ने पनि हामीले यो लकयो उल्कयो है सँग चाहिँ मिल्दोजुल्दो छ, यसको बारेमा पढ्नेछौँ। ल लेयो उल्लेयोको बारेमा नेहो नेछ नेछु भन्ने जस्तो कुरा आउँछ। यसको डिटेलमा हामी चाहिँ ग्रामरकै जुन अहिले यसपछि आउँछ त्यसमा हामी सिक्नेछौँ। त्यसै गरी अवे चाहिँ भोकाबुलरीमा चाहिँ अवे शब्द भण्डार 1 है, यो चाहिँ शब्द भण्डार 1 मा चाहिँ के रहेछ भने इन्टरनेट ख्वाल्यान अवे भन्ने रहेछ। इन्टरनेटसँग रिलेटेड शब्दहरू अथवा इन्टरनेट ख्वाल्यान भनेको चाहिँ सम्बन्धित कुनै पनि विषयसँग चाहिँ सम्बन्धित कुरालाई के भनिन्छ, ख्वाल्यान भन्छ। यहाँ इन्टरनेट भनेको चाहिँ इन्टरनेट भइहाल्यो अनि ख्वाल्यान भनेको चाहिँ त्योसँग चाहिँ सम्बन्धित, अवे भनेको चाहिँ शब्द, इन्टरनेटसँग सम्बन्धित शब्दको बारेमा अवे 1 शब्द भण्डार 1 मा पढ्नेछौँ भने शब्द भण्डार 2 मा स्मार्टफोन ख्वाल्यान अवेको बारेमा पढ्ने चाहिँ छौँ। स्मार्टफोनसँग सम्बन्धित चाहिँ शब्दको बारेमा चाहिँ पढ्छौँ है त। अवे भनेको शब्द भण्डार अथवा शब्द भनेको, अनि यो चाहिँ ख्वाल्यानको अर्थ चाहिँ सम्बन्धित कुनै पनि विषयसँग रिलेटेड भन्ने अर्थ लाग्छ। अनि स्मार्टफोन भनेको स्मार्टफोन भइहाल्यो, इन्टरनेट भनेको के भइहाल्यो, इन्टरनेट भइहाल्यो। त्यसै गरी आज हामीले पढ्ने चाहिँ मुनावा छङ्गो। मुना भनेको चाहिँ संस्कृति, छङ्गो भनेको चाहिँ जानकारी। आज हामीले पढ्ने संस्कृति अथवा चाहिँ जानकारीको बारेमा के रहेछ भने फेदारेपको बारेमा पढ्ने रहेछौँ। फेदाल भनेको डेलिभरी गर्नु, एप भनेको चाहिँ एप, कुनै पनि सामान पुगाइदिने एपहरू, जस्तै हामीले चाहिँ केही सामान चाहिँ खानेकुरा अथवा चाहिँ कपडा कुनै कुरा हामीले चाहिँ अनलाइन मार्फत सपिङ गऱ्यो भने चाहिँ हामीलाई चाहियो भने त्यो कुरा चाहिँ प्राप्त गराइदिने एउटा चाहिँ जुन एप्सहरू छ जसलाई चाहिँ के भनिन्छ, यो फेदाल एप भनेर भनिन्छ। यसको बारेमा चाहिँ हामी यो डेलिभरी एपको बारेमा चाहिँ एपको बारेमा आज हामी पढ्ने चाहिँ छौँ। त्यसै गरी आजको जुन चाहिँ हाक्सुङ मोख्यो छ सिकाइको उद्देश्य, यो च्याप्टर राख्नुको कारण के हो, के कुरा सिकाउनको लागि यहाँ चाहिँ राखेको हो भन्दा इन्टरनेट स्याङ्वाल थिय माराल सीता भनेर भनेको छ। इन्टरनेट भनेको चाहिँ इन्टरनेटको, स्याङ्वाल भनेको चाहिँ यो जीवनयापन, इन्टरनेटसँग जुन हामीले गर्ने चाहिँ दैनिक क्रियाकलाप छ त्यसको बारेमा चाहिँ माराल सीता भनेर चाहिँ के गर्नु, कुरा गर्न सक्नु। इन्टरनेट भनेको इन्टरनेट भइहाल्यो, स्याङ्वाल आधा भनेको जीवनयापन गर्नु अथवा जीवन मा विभिन्न प्रकारका जुन हामीले गर्नुपर्ने एक्टिभिटीहरू हुन्छ, क्रियाकलापहरू हुन्छ त्यो जनाउँछ। त्यही भएर इन्टरनेट स्याङ्वाल भनेको चाहिँ इन्टरनेटसँग गरिने हाम्रो चाहिँ दैनिक जीवनमा गरिने काम क्रियाकलापको ए थिए भनेको बारेमा माराल सुइता भनेर चाहिँ कुरा गर्न सक्नु भनेको हामीले इन्टरनेटसँग सम्बन्धित जो हाम्रो लाइफमा इन्टरनेट प्रयोग गर्दा जुन हामीले चाहिँ इन्टरनेटसँग सम्बन्धित क्रियाकलापहरू गर्नुपर्छ त्यसको बारेमा चाहिँ कुरा गर्न सकोस् भनेर यहाँ राखेको रहेछ। अर्को के रहेछ भने स्मार्टफोन सायङ थियो माराल सीता भनेको छ। स्मार्टफोन भनेको के भइहाल्यो, स्मार्टफोन भइहाल्यो। अनि सायङे थियो भनेको प्रयोगको बारेमा माराल सीता कुरा गर्न सक्नु है त। यो थियो भनेको चाहिँ ग्रामर हो। यो थियो भनेको को बारेमा भन्ने अर्थ लाग्छ। जस्तै यहाँ पनि य थियो आछ भने यहाँ य थियो पनि यहाँ पनि त्यही नै आछ। सायङ थियो भनेको प्रयोगको बारेमा, इन्टरनेट स्याङ्वाले थियो भनेको इन्टरनेटको, यो इन्टरनेटसँग सम्बन्धित लाइफको बारेमा, जीवनयापनको बारेमा भन्न खोजेको यहाँ। ल, सिकाइको उद्देश्य एक नम्बरमा चाहिँ इन्टरनेट जीवनयापनको बारेमा कुरा गर्न सक्नु, अर्को चाहिँ स्मार्टफोनको प्रयोगको बारेमा कुरा गर्न सक्नु। यहाँ चाहिँ यही कुरा सिकाउनको लागि यो राखेको रहेछ। अवी शब्द भण्डार चाहिँ एकमा के भनेको छ भने इन्टरनेट ख्वाल्यान अवी, इन्टरनेटसँग सम्बन्धित शब्दहरू भनेर राखेको छ है त। इन्टरनेट ख्वाल्यान अवी, इन्टरनेटसँग सम्बन्धित। अब चाहिँ हामीहरूलाई सबै यो इन्टरनेटसँग जुन शब्दहरू छ सबै यो चाहिँ अङ्ग्रेजीमा छ, इङ्ग्लिसमा छ, यो सबै हामीले चाहिँ प्रयोग गरिरहेको कुरा भएकोले गर्दा तपाईँहरूलाई पक्कै त्यति पढ्न गाह्रो हुँदैन होला जस्तो लाग्छ। सुरुमा यहाँ चाहिँ इन्टरनेट भन्छ। इन्टरनेट भनेको के भइहाल्यो, इन्टरनेट भइहाल्यो। त्यसपछि वेबसाइट भनेको वेबसाइट है, विभिन्न चाहिँ वेबसाइटहरू, त्यो चाहिँ के रहेछ, जसलाई चाहिँ वेबसाइटलाई के भन्दो रहेछ, वेबसाइट भनेर भन्छ। त्यसै अर्को के छ, होम पेजी भनेको होम पेज, नेपालीमा के भन्छ, गृह पृष्ठ भनेर आउँछ नि, होम पेज, होम पेजु भनेको होम पेज। त्यसपछि प्लगु भनेको ब्लग, विभिन्न प्रकारका हामी अहिले ब्लगहरू हेर्छौँ, त्यसलाई चाहिँ के भन्दो रहेछ, प्लगु, प्लगु भनेको चाहिँ ब्लग। त्यसपछि अर्को इमेल भनेको चाहिँ, इमेल भनेको के रहेछ, इमेल, इमेल भनेको इमेल। त्यसपछि सर्च गर्ने कुरा, खोज्ने कुरालाई के भन्दो रहेछ, खमसेक, खमसेक आधा भनेको सर्च गर्नु, अघि यहीबाट आएको यहाँ खमसेक सर्च भयो। अर्को छेथिङ भनेको छ, छेथिङ भनेको च्याटिङ गर्नु, यो साथीहरूसँग कुरा गर्नु मेल मार्फत अथवा चाहिँ मेसेन्जर। कोरियामा विशेष गरी अहिले चाहिँ यो लाइन अथवा चाहिँ टेलिग्राम, धेरै काकाओ टक टक यिनीहरू चाहिँ चल्छ है। छेथिङ भनेको च्याटिङ गर्नु। अर्को चाहिँ वासाङ छेथिङ भनेको भिडियो च्याट, भिडियोमा कसैसँग कुरा गरिन्छ भने त्यो चाहिँ वासाङ छेथिङ भनिन्छ भने जुन हामी चाहिँ मात्र मेसेन्जरमा अथवा मेसेजको माध्यमबाट साथीसँग कुरा गरिन्छ अथवा कुनै पनि बिजनेससँग सम्बन्धित कुराको बारेमा कुरा गरिन्छ भने त्यसलाई चाहिँ छेथिङ मात्र भनेर भनिन्छ है त। अर्को यहाँ चाहिँ सबै चाहिँ यो हामीले चाहिँ डेली लाइफमा प्रयोग गरिने वर्डहरू छ, त्यस्तो गाह्रो चाहिँ छैन। अर्को होयोइन भनेको चाहिँ सदस्यता, खाइब भनेको दर्ता गर्नु है, भनेको यो आइडी खोल्नु, अकाउन्ट खोल्नु भनेको चाहिँ होयोइन खाइब हो है। साइन अप गर्नुहोस् भन्छ नि हामीले जुनसुकै नयाँ एकाउन्ट खोल्दाखेरि, त्यसलाई चाहिँ होयोइन खाइब भनिन्छ भने। अनि चाहिँ थाल्दैको अर्थ चाहिँ डिलिट गर्नु अथवा त्योबाट क्यान्सल गर्नु भन्ने अर्थ लाग्छ। होयोइन खाइब भनेको चाहिँ सदस्यता चाहिँ दर्ता गर्नु, अकाउन्ट खोल्नु हो भने चाहिँ। अर्को होयोइन थाल्थोइ भनेको चाहिँ त्यो अकाउन्टलाई के गर्नु त, डिलिट गर्नु भन्ने अर्थ लाग्छ। त्यसै गरी अर्को यहाँ चाहिँ हामीले चाहिँ अकाउन्ट खोल्दाखेरि सुरुमा के हाल्नुपर्छ, आइडी हाल्नुपर्छ, जसलाई चाहिँ आइडी भनिन्छ, आइडीलाई चाहिँ आइडी भन्दो रहेछ। अर्को चाहिँ फिमेल बनो भनेको चाहिँ पासवर्ड है, हामीले चाहिँ आइडी र पासवर्ड हाल्नुपर्छ हरेक कुरामा। हामीले जे कुरा पनि यो प्रयोग गर्दाखेरि अनलाइन चाहिँ एप हो अथवा चाहिँ यो विभिन्न प्रकारका वेबसाइट हो, तिनीहरू प्रयोग गर्दाखेरि हामीले चाहिँ आफ्नो आइडी र पासवर्ड हाल्नुपर्छ, जसलाई चाहिँ आइडीलाई चाहिँ यहाँ आइडी भन्छ, आइडी नै हो। र पासवर्डलाई चाहिँ के भन्दो रहेछ? फिमेल बनो। फिमेलको अर्थ गोप्य हो, बनो भनेको नम्बर, फिमेलको अर्थ चाहिँ गोप्य हो है त। फिमेल बनो भनेको के रहेछ? गोप्य नम्बर, जसलाई चाहिँ के पनि भनिन्छ अङ्ग्रेजीमा पासवर्ड भनेर भनिन्छ। त्यसै अर्को चाहिँ हामीले कुनै कुरा, कुनै आइडीलाई चाहिँ लगइन गर्नु पर्यो भने त्यसलाई के भन्दो रहेछ भने लोगइन। लोगइन भनेको चाहिँ लगइन गर्नु, अनि त्यसलाई चाहिँ लग आउट गर्नु पर्यो भने त्यसलाई के भन्दो रहेछ भने लग आउट हो। लग आउट भनेको चाहिँ लग आउट। अनि चाहिँ इन्टरनेट काफे भन्छ। इन्टरनेट काफे भनेको चाहिँ जो आफूले खोजेको कुरा, आफूसँग सम्बन्धित कुरा, आफूलाई चाहिँ आफ्नो इन्ट्रेस्ट भएका कुराहरूसँग सम्बन्धित कुराहरू चाहिँ जो हाम्रो अगाडि हामीले चाहिँ इन्टरनेटमा जुन प्राप्त गर्छौँ त्यसलाई चाहिँ जहाँ अगाडि देखाउँछ त्यो भागलाई के भन्छ त? इन्टरनेट काफे भनेर भन्छ। इन्टरनेट काफे भनेको इन्टरनेट काफे है त। ल, त्यसै गरी यहाँ चाहिँ खुल भनेको छ। खुल भनेको चाहिँ यो पोस्ट, कुनै कुरा लेख्नु, पोस्ट गर्नुलाई चाहिँ खुल भन्छ। खुलको अर्थ हरप भनेर पढाएको छौँ नि है त। हरप लेख्नु अथवा चाहिँ पोस्ट लेख्नु भन्दाखेरि हामी चाहिँ खुल सुसेयो भनेर भन्छौँ। यहाँ खुलको अर्थ पोस्ट अथवा हरप होइन। सुदा भनेको चाहिँ लेख्नु अथवा प्रयोग गर्नु भन्ने अर्थ लाग्छ। अब यहाँ चाहिँ खुल भनिसके चाहिँ लेख्नु भन्ने अर्थ लाग्यो। अर्को फोनेदा भनेको चाहिँ लेखिसकेपछि सेन्ड गर्नु पर्यो, पठाउनु पर्यो भने त्यसलाई चाहिँ के भनिन्छ? फोनेदा भनिन्छ। यो सबै एकदम सिम्पल मिनिङ छ, यो इन्टरनेटसँग सम्बन्धित सजिलो छ है त। अब यहाँ चाहिँ के भनेको छ भने खुरिमुल फोगो चित्र हेरेर मुन्चाङुल वान्सङ हाचिप्सियो वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेर भन्छ है त। खुरिम फोगो चित्र हेरेर मुन्चाङ वान्सङ हाचिप्सियो वाक्यलाई चाहिँ के गर्नुहोस् त? पुरा गर्नुहोस् भनेर भनेको छ। अब यहाँ माथिको मिनिङहरू तपाईँले यहाँ राख्नुपर्ने छ, यहाँ सजिलो छ। मैले चाहिँ यो भिडियो पुरै डिटेलमा हिजो नै कम्प्लिट गर्ने भनेर चाहिँ बनाउने प्लान बनाएको थिएँ, तर बिचमा चाहिँ यो समस्या आएर चाहिँ मैले आधी बनाएर यो चाहिँ सबै अलि टाइम दिएर हिजोको भिडियोमा नै मैले बनाएर यो राखिसकेको छु। तपाईँले चाहिँ यो इन्टरनेटसँग सम्बन्धित चाहिँ एउटा भिडियो पहिला पनि मैले अपलोड गरेको छु, यो ग्रामरसम्म, यो जुन चाहिँ थेवा वानको ग्रामर छ त्यहाँसम्मको चाहिँ मैले चाहिँ बिस्तारै अलिकति टाइम दिएर हिजो भनेको छु, त्यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ है त। तर त्यो गाह्रो छैन, यही मात्र हेर्दा पनि पुग्छ। यदि तपाईँलाई चाहिँ यो कुरा अलिक फास्ट भयो भने त्यो भिडियो हेर्न सक्नुहुन्छ। यहाँ खुरिम फोको चित्र हेरेर मुन्चाङ वान्चाङ हासिप्सियो भनेको छ, चित्र हेर्नुहोस् र वाक्यलाई चाहिँ कम्प्लिट गर्नुहोस् भनेर भनेको छ। यहाँ खुरिम भनेको चित्र, फोगो हेऱ्यो अनि चाहिँ हेर्नुहोस् अथवा हेरेर, मुन्चाङ भनेको वाक्यलाई, वान्सङ हाता भनेको पुरा गर्नु हो, वान्सङ हातालाई वान्सङ हासिप्सियो भनेको पुरा गर्नुहोस् भन्ने अर्थ लाग्यो। यहाँ चाहिँ च्याटिङ गर्दैछ है। यो ह्वासाङ छेतिङ भनेर पढाएको छौँ। भिडियो कल गर्नु, साथीसँग भिडियोमा कुरा गर्नु अथवा कसैसँग भिडियोमा कुरा गर्नुलाई चाहिँ ह्वासाङ छेतिङ भन्छ। यहाँ छनुन खाजोकदुल हागु भनेको चाहिँ म परिवारहरूसँग छाजुक पराए के गर्छु भन्दाखेरि ह्वासाङ छेतिङुल हेयो भन्नु पर्यो है। छनुन म चाहिँ खाजोकदुल हागु परिवारसँग के गर्छु भन्दा ह्वासाङ छेतिङुल हेयो भन्नु पर्यो। भिडियोमा कुरा गर्छु, भिडियो कुरा गर्छु, भिडियोमा कल गर्छु भनेर भनेको यहाँ है त। छनुन म चाहिँ खाजोकदुल हागु परिवारसँग वासाङ छेथिङुल हेयो भन्नु पर्यो। यहाँ वासाङ छेथिङ लेख्नु होला। यहाँ माथिको जुन चाहिँ मिनिङ छ त्यो राख्दा हुन्छ। यहाँ चाहिँ के भनेको छ, यहाँ केही गर्नु पर्दैन, यो वासाङ छेथिङ मात्रै राख्दा हुन्छ। वासाङ छेथिङ भिडियोमा च्याट गर्नु, भिडियो कुरा गर्नु भनेको है त। अर्को यहाँ आछिमे होइसाएस बिहान कम्पनीमा चाहिँ कम्पनीबाट अथवा कम्पनीमा फोनेसयो भनेको पठाएँ है। आछिमे होइसाएस फोनेसयो भनेको बिहान कम्पनीबाट पठाएँ भनेपछि यो के को चित्र हो त? इमेल हो। यहाँ चाहिँ इमेल लेख्नु होला। आछिमे होइसाएस फोनेसयो बिहान चाहिँ कम्पनीबाट पठाएँ अथवा कम्पनीमा पठाएँ भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ के होला त? इमेल लेख्नु पर्यो, यो इमेल भयो। त्यसै अर्को 3 नम्बरमा छनुन मोरुनुन गसुल है। छनुन मोरुनुन खसी म चाहिँ थाहा नभएका कुराहरू इसुल्ते हुँदाखेरि डटट हेयो गर्छु भन्छ। आफूलाई थाहा नभएको कुरा हामी के गर्छौँ त? खम्से गर्छौँ नि, सर्च। यहाँ चाहिँ छनुन मोरुनुन गसी इसुल्ते म चाहिँ थाहा नभएको कुरा हुँदाखेरि खम्सेगुल हेयो लेख्नु होला है त। खम्सेक भनेको के हो त? सर्च गर्नु। यहाँ कहाँ थियो अर्को? यहाँ खम्सेक हो। 3 नम्बरमा यो खम्सेक राख्नु होला, सर्च गर्छु भनेर भन्नु पर्यो। अर्को हाङ्गुगे वास कोरियामा आएर खुल सुगो इसयो भनेको चाहिँ पोस्टहरू लेखिरहेको छु अथवा हरब लेखिरहेको छु भन्छ। यो हाङ्गुगे वास कोरियामा आएर केमा, यो चाहिँ के हो त? यो ब्लग भनेर पढाएको थियौँ नि अघि, ब्लग। यो ब्लगमा चाहिँ के गर्दैछु? पोस्ट गरिरहेको छु अथवा चाहिँ हरबहरू लेखिरहेको छु भनेर भनेको। यहाँ फ्लगु आएको थियो, यहाँ फ्लगु भनेको चाहिँ ब्लग, यसमा चाहिँ यो ब्लग राख्नु होला है त।
त्यसरी यहाँ हाङ्गुग्यास कोरियामा आएर फुल्लगुए खिल सुगुइसयो त्यो ब्लगमा के गर्दैछु त पोस्ट गर्दैछु अथवा ब्लगमा के गर्ने गरिरहेको छु त हरफहरू लेख्ने गरिरहेको छु भनेर भनेको यहाँ। त्यसपछि मुनपप ग्रामरमा चाहिँ गोइत्ता भन्ने चाहिँ छ। गोइत्ता भनेको चाहिँ यो छिनेङ, यसको बारेमा हामी आज डिटेलमा पढ्छौँ। गोइत्ता है त, गोइत्ता भनेको चाहिँ यो अपूर्ण वर्तमान काल हो है। यसले चाहिँ के जनाउँछ भने वर्तमान समयमा कुनै कुरा भइरहेको है, सुरु भएदेखि अहिलेसम्म त्यो काम चाहिँ नसकिएको कन्टिन्यू चलिरहेको कुरालाई चाहिँ के गर्छ, सङ्केत गर्छ। छिनेङको अर्थ चाहिँ दै वा इरहेको भन्ने अर्थ लाग्छ। छिनेङको अर्थ चाहिँ हुँदै वा भइरहेको भन्ने अर्थ लाग्छ। गोइत्ता यो छिनेङ एउटै वर्ड हो है। गोइत्ताले के जनाउँछ भने दै छ, दै छन्, दै छु अथवा इरहेको छ भन्ने अर्थ लाग्छ। खाँदैछ, खाँदैछु, खाइरहेको छ भनेर चाहिँ कुनै पनि कुरा कन्टिन्यू छ, त्यो कुरा सकिएको चाहिँ छैन, सुरु भएदेखि अहिलेसम्म त्यो कुरा चाहिँ चलिरहेको छ भन्दाखेरि यसको प्रयोग गरिन्छ। यहाँ के भनेको छ, गोइत्ता नुन, गोइत्ता भन्ने जुन ग्रामर छ यो चाहिँ थोङ्सा य फुछ भनेको एक्सन भर्बमा जोडेर अतन हेङुइगा कुनै पनि क्रियाकलाप छिनेङजुङ इगना भनेको चाहिँ चलिरहेको वा भइरहेको वा खेसोक दोइन भनेको चाहिँ त्यो लगातार निरन्तर भइरहेको कुरा चाहिँ के गर्छ, नाथानेन्दा भनेको चाहिँ देखा पर्छ अथवा देखाउँछ भनेको है। त्यही हो भन्न खोजेको, त्यही हो, अरू केही पनि छैन। गोइत्ता भनेको चाहिँ एक्सन भर्बमा जोडिन्छ, कुनै क्रियाकलाप निरन्तर है, त्यो कुनै पनि काम कुनै पनि क्रियाकलाप। छिनेङ भनेको चाहिँ कन्टिन्युटी, कुनै कन्टिन्युटी होइन, अहिलेको अवस्थामा त्यो चाहिँ के भएको चलिरहेको, जुन रोकिएको छैन भन्ने अर्थ लाग्छ। जुङको अर्थ इरहेको अवस्था भन्छ यो। छिनेङ जुङिदा भनेको चाहिँ चलिरहेको भन्ने अर्थ लाग्यो है, त्यो भइरहेको। इगना भनेको अथवा खेसोक दैनुन भनेको निरन्तर रूपमा है, निरन्तर भइरहेको, निरन्तर रूपमा निरन्तरता दिइरहेको, निरन्तर भइरहेको, चलिरहेको नाथानेन्दा देखाउँछ भनेर भनेको छ है त। अब के भनेर बुझ्नु होला भने यो चाहिँ एक्सन भर्बमा जोडिन्छ। एक्सन भर्बमा जोड्ने कुनै पनि क्रियाकलाप निरन्तर रूपमा चलिरहेको कुरालाई के गर्छ यसले व्यक्त गर्दछ भनेर बुझ्नु होला। जस्तै यहाँ के भनेको छ भने मक्ता भनेको खानु हो भने मक्को इसयो भनेको खाइरहेको छ है। मक्ता खानुलाई मक्को इसयो खानुको के भन्नु पर्यो, खाइरहेको छ। इरादा काम गर्नु, इरागो इसयो भनेको चाहिँ काम गर्नुको के भयो त, काम गरिरहेको छ। अनि हादा भनेको गर्नु, हागो इसयो भनेको गरिरहेको हो भनेर चाहिँ सोधेको चाहिँ छ। यहाँ फुल सेन्टेन्समा के भनेको छ भने माथुसिगा, माथुसी भन्ने व्यक्ति, मादुसी भन्ने व्यक्ति चाहिँ मादुसिगा, मादुजी भन्ने व्यक्ति सिक्ताङ्गेछ यो रेस्टुरेन्टमा छमसिमुल मक्को इसयो भनेको दिउँसोको खाना खाँदै हुनुहुन्छ अथवा खाइरहेको छ। मादुले के गर्दैछ भने रेस्टुरेन्टमा छमसिम खाइरहेछ। छमसिम भनेको चाहिँ दिउँसो हो, छमसिम मक्ता भनेको दिउँसोलाई त खान मिल्दैन, दिउँसोको खाना खाइरहेछ भनेर बुझ्नु पर्यो यहाँ। त्यही भएर यहाँ माथुसिगा सिक्ताङ्गे छ छमसिम मक्को इसयो भनेको मादुले रेस्टुरेन्टमा के गरिरहेछ, दिउँसोको खाना खाँदैछ अथवा खाइरहेको छ भनेर बुझ्नु पर्यो यहाँ। अर्को युसुफु सिनुन, युसुफु सी भन्ने व्यक्ति, यो पनि नाम हो, युसुफु सिनुन, युसुफु सी भन्ने व्यक्तिले छिगुम अहिले इरागो इसयो काम गरिरहेछ भनेको यहाँ युसुफुले अहिले के गर्दैछ त, काम गर्दैछ भन्न खोजेको यहाँ। अर्को छिगुम म आगो इसयो अहिले के गर्दै हुनुहुन्छ भनेर प्रश्न गरिरहेछ, यो चाहिँ सोद्धाखेरि पनि प्रयोग गर्न सकिन्छ। होइसाय खागो इसयो भनेको कम्पनीमा जाँदैछु भनेर भनेको यहाँ। अर्कोले के भन्छ भने यहाँ अतन हेङ्गुई भनेको चाहिँ कुनै पनि क्रियाकलाप, अतङ भनेको कुनै, हेङ्गुइगा भनेको चाहिँ क्रियाकलाप, हेन्जे फर्म आए भनेको अहिलेको अवस्थामा समावेश भएर, कुनै पनि क्रियाकलाप अहिलेको अवस्थामा समावेश भएर, इल्छन खिगान भनेको चाहिँ तोकिएको अवधिभर, तोकिएको अवधिभर, फानबोक जगुरो भनेको चाहिँ दोहोरो तरिकाले, त्यो चाहिँ जुनसुकै काम छ वर्तमान अवस्थालाई चाहिँ जोडेर वर्तमान अवस्थालाई चाहिँ समावेश गराएर चाहिँ तोकेको अवधिभर दोहोऱ्याएर त्यसलाई चाहिँ फेरि गरेर अथवा दोहोऱ्याएर छिसोक दैनुन खेङ्गुएदो यो लगातार चलिरहेको अवस्थामा चाहिँ पनि छिसोक दैनुन खेङ्गुएदो लगातार चलिरहेको अवस्थामा पनि साइङ्गाल सित्ता भनेको प्रयोग गर्न सकिन्छ भनेर भन्छ। भन्न खोजेको के हो भने कुनै पनि क्रियाकलाप वर्तमान अवस्थासम्म समावेश भएर यो तोकिएको अवधिभरमा त्यसलाई चाहिँ दोहोऱ्याएर लगातार भइरहेको अवस्थामा पनि यसलाई के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ। भन्न खोजेको के हो भने कुनै पनि काम सुरु भएदेखि वर्तमान अवस्थासम्म त्यो कुरा जोडिएको छ, अहिलेसम्म चलिरहेको छ, एउटा पिरियड, एउटा चाहिँ सम्बन्धित, एउटा चाहिँ फिक्स टाइम, फिक्स अवधिमा चाहिँ तोकिएको समयहरूमा, समयभित्र त्यो चाहिँ लगातार त्यो कुरा के हुँदो रहेछ, दोहोरिरहन्छ। त्यो दोहोरिने अथवा निरन्तर भइरहेको अवस्थामा पनि यसको प्रयोग गर्न सकिन्छ भनेको। यहाँ चाहिँ केही मिनिङहरू छ। यहाँ अतन भनेको कुनै, हेङुई भनेको कार्य अथवा क्रियाकलाप, हेन्जे भनेको वर्तमान अवस्थामा चाहिँ, फुवाम आए भनेको चाहिँ समावेश भएर त्यो जोडिएर भन्ने अर्थ लाग्छ। इल्सन खिगान भनेको चाहिँ तोकिएको अवधिमा, यो फानबोक जगिदा भनेको चाहिँ त्यो बारम्बार हुनु, त्यो कुरा रिपिट भइरहनु भन्ने अर्थ लाग्छ। अनि छिसोक दैनुन भनेको चाहिँ लगातार हुनु, छिसोक दैनुन खेमुयदो भनेको लगातार चलिरहेको अवस्थामा पनि यसलाई के गर्न सकिन्छ, सायङ्गाल सित्ता प्रयोग गर्न सकिन्छ भनेर भन्छ। भन्न खोजेको कुनै पनि क्रियाकलाप चाहिँ वर्तमान अवस्थासम्म समावेश भएर तोकेको अवधिभर त्यो कुरा चाहिँ बारम्बार है, बारम्बार चाहिँ लगातार रूपमा चाहिँ चलिरहेको अवस्थामा यसलाई के गर्नुपर्छ, प्रयोग गर्न सकिन्छ। भन्न खोजेको कुनै पनि क्रियाकलाप अहिलेको समयसँग जोडिएर तोकेको अवधिभर त्यो कुरा चाहिँ रिपिटेड भइरहेर है, त्यो दोहोरिएर त्यो निरन्तर रूपमा चलिरहेको अवस्थामा पनि यसको प्रयोग गर्न सकिन्छ। जस्तै यहाँ चाहिँ के भनेको छ, थोङसेङ हाक्योए थानीको इस्सयो भन्छ। थोङसेङ भनेको भाइ, हाक्योए भनेको विद्यालय, थानीको इस्सयो भनेको चाहिँ आउने जाने गरिरहेछ भनेको भाइले विद्यालय आउने जाने काम चाहिँ के गरिरहेछ, जारी राखेको छ। ऊ चाहिँ एडमिसन पहिले भएको होला, तर अहिलेको अवस्थासम्म पनि के गरिरहेछ त, ऊ चाहिँ बारम्बार त्यो विद्यालय आउने जाने गरिरहेछ। कुनै पनि ठाउँमा अथवा कुनै पनि विषयवस्तुमा त्यो कुरा चाहिँ के हुनु त, दोहोरिरहनु, त्यो कुरा कन्टिन्यू भइरहनु भन्ने अर्थ भन्दाखेरि पनि यसको के गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ भन्न खोजेको। यहाँ भाइ के गर्दैछ, थानिदाको अर्थ चाहिँ आउने जाने गर्ने भन्ने अर्थ लाग्छ। भनेको विद्यालयमा आउने जाने गर्छ भन्दाखेरि हामीले चाहिँ विद्यालयमा चाहिँ पढ्छ भनेर अर्थ लगाउन सक्छौँ। होइसाए थाने पनि आउँछ, कम्पनीमा आउने जाने गर्छ भन्दाखेरि हामीले चाहिँ कम्पनीमा काम गर्छ भनेर अर्थ लगाउनु पर्ने हुन्छ होइन। थानिदाको खास अर्थ भनेको यो आवत जावत गरिरहनु, आउनु पनि जानु पनि त्यो काम सधैँ गरिरहनु भन्ने अर्थ लाग्छ। जस्तै बिहान जाने बेलुका आउने, अथवा एक दिन मात्र नभएर सधैँ भोलि पर्सि अथवा धेरै दिन धेरै दिनहरूमा एउटै ठाउँ जाने आउने गर्ने कुरालाई हामी चाहिँ थानिदाको प्रयोग गर्छौँ। अब यहाँ चाहिँ थोङसेङ हाक्के थानीको इस्सयो भनेको चाहिँ भाइ विद्यालय आउने जाने गरिरहेको छ भन्दाखेरि हामी अझ विद्यालय आउने जाने भन्नुको मतलब चाहिँ विद्यालयमा पढिरहेछ भन्न खोजेको यहाँ। जस्तै होइसाए थानीको इस्सयो भन्छ है, म हाँस्यो भनेर चाहिँ सोद्धाखेरि कसैले हामीले के भन्न सक्छौँ, होइसाए इरे कम्पनीमा काम गर्छु भन्नुको सट्टा होइसाए थाने पनि भन्न सक्छु। कम्पनीमा आउने जाने गर्छु भन्नुको मतलब चाहिँ कम्पनीमा काम गर्छु भन्न खोजेका हो। अर्को के भनेको छ, आल्मानुन खसुल खोल्ला मिल्ने कुरा छानेर फोगिवा खाची उदाहरण जस्तै थेव अनसँग हाँसे वार्तालाप चाहिँ के गर्नुहोस् त, पुरा गर्नुहोस् भन्छ। आल्मानुन भनेको मिल्ने, खसुल भनेको कुरालाई खोल्ला छानेर फोगिवा खाची उदाहरण जस्तै थेव अनसँग हाँसे वार्तालाप चाहिँ पुरा गर्नुहोस् भनेर भनेको छ। यहाँ पुरा गर्नुपर्ने चाहिँ छ। यहाँ छिगु म आगो इस्सयो भन्ने चाहिँ सोधिरहेछ। छिगु म आगो इस्सयो भनेको चाहिँ अहिले के गर्दै हुनुहुन्छ भनेको। अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि उसले के भन्छ, पुलगुए भनेको ब्लकमा, खुल सुगो इस्सयो भनेको चाहिँ के गर्दैछु, पोस्ट गर्दैछु अथवा ब्लगमा चाहिँ कुनै हरफ लेखिरहेको छु भनेको। यहाँ चाहिँ अर्कोले सोध्छ छिगु म आगो इस्सयो अहिले के गर्दै हुनुहुन्छ भनेर चाहिँ सोधिरहेछ। अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ खाबाङ फिरियोस, खाबाङ भनेको झोला, खाबाङ फिरियोस भनेको झोला आवश्यक भएकोले गर्दा। अब झोला आवश्यक भएपछि के गर्नु पर्यो त, किन्नुपर्ने होला। सोपिङ साइट हुएछ भनेको सपिङ साइटमा चाहिँ, सपिङ साइट भनेको हामीले अनलाइन मार्फत सपिङ गर्दाखेरि, अनलाइनको माध्यमबाट सपिङ गर्दाखेरि जुन उनीहरूको साइट हुन्छ त्यसको साइट भन्छ है। नेपालमा चाहिँ दराजा अथवा दराज के भन्ने चाहिँ छ, कोरियामा चाहिँ त्यस्ता चाहिँ सपिङ साइटहरू धेरै छ है। त्यसै गरी यहाँ चाहिँ सोपिङ साइट हुएछ भनेको सपिङको साइटबाट के गर्दैछु त भने सोपिङ आगो इस्सयो, सपिङ गरिरहेको छु भनेर भन्नुपर्ने। सोपिङ आधालाई चाहिँ सोपिङ आगो इस्सयो बनाउनु पर्ने हुन्छ। तपाईँले म अन्तिममा लेखिदिन्छु यहाँ। छिगु म आगो इस्सयो भनेपछि अहिले के गर्दै हुनुहुन्छ भने खाबाङ फिरियोस झोला आवश्यक भएकोले गर्दा सोपिङ साइट हुएछ, सपिङ साइटबाट सोपिङ आगो इस्सयो, सपिङ गरिरहेको छु भनेर भन्नुपर्ने। अनि एक नम्बरमा चाहिँ के भनेको छ, छिगु म आगो इस्सयो, प्रश्न सेम छ, अहिले के गर्दै हुनुहुन्छ भन्ने चाहिँ सोधिरहेछ। अहिले के गर्दै हुनुहुन्छ भनेर चाहिँ सोद्धाखेरि हामीले जवाब के दिनु पर्यो भने इन्टरनेट काफेएस, इन्टरनेट काफेमा है, इन्टरनेट काफेमा चाहिँ फेदमिन्थिन थोङ्गुई भनेको चाहिँ फेदमिन्थिन भनेको ब्याडमिन्टन, ब्याडमिन्टन खेल्ने जुन खेलाडी जुन चाहिँ खेल छ त्यसलाई चाहिँ फेदमिन्टन भन्छ। फेदमिन्टन भनेको चाहिँ फेथुमिन्थिन भनेको चाहिँ ब्याडमिन्टन भनेको यहाँ फेथुमिन्थिन थोङ्गुई भनेको चाहिँ त्यो ब्याडमिन्टन खेल्नेको ग्रुप समूह। छातको इसयो भनेको के गर्दा छु त खोज्दैछु, छात्ता भनेको चाहिँ खोज्नु, छातको इसयो खोज्दैछु भनेर भन्न खोजेको चाहिँ आफूसँग जोसँग चाहिँ आफ्नो चाहिँ रुचि मिल्छ, जोसँग आफ्नो चाहिँ इच्छा मिल्छ हो, त्यस्तो खालको क्रियाकलाप सँगै गर्नको लागि आफूलाई आफ्नो जस्तो खालको रुचि छ त्यो रुचि मिल्ने मान्छेहरू खोज्नु पर्यो नि, त्यस्तो समूह खोज्नु पर्यो। जस्तै यहाँ चाहिँ आफूलाई चाहिँ घुम्न जान मन लाग्छ भने यो भ्रमण गर्नेहरूसँग कन्ट्याक्ट गर्नु पर्यो होइन। आफूलाई चाहिँ मुभी हेर्न जान मन लाग्छ भने मुभी हेर्न रुचाउनेसँग चाहिँ कन्ट्याक्ट गर्नु पर्यो। फुटबल खेल्न मन लाग्छ भने फुटबल खेल्नेहरूसँग चाहिँ कन्ट्याक्ट गर्नु पर्यो। त्यसरी कसैले चाहिँ माछा मार्न चाहन्छ भने त्यो माछा मार्नेहरूसँग चाहिँ के गर्नु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो। त्यो एउटा टिम हुन्छ, समूह हुन्छ। त्यसरी यहाँ के भनेको छ यहाँ फेथु मेन्थिन थोङ्गुई छातको इसयो भनेको चाहिँ यहाँ छिगु मुआको इसयो अहिले के गर्दै हुनुहुन्छ भने इन्टरनेट काफे छ। इन्टरनेट काफेमा जुन चाहिँ इन्टरनेट काफे भनेको हामीले चाहिँ सर्च गर्दाखेरि आउँछ, जुन आउने चाहिँ प्लेटफर्म छ त्यसलाई चाहिँ इन्टरनेट काफे भन्छ। इन्टरनेट काफे छ, इन्टरनेट काफेमा चाहिँ फेथु मेन्थिन थोङ्गुई ब्याडमिन्टन खेल्नेको समूह चाहिँ के गर्दैछु, छातको इसयो खोजिरहेको छु भन्नु पर्यो। यहाँ चाहिँ तपाईँले चाहिँ अरू केही गर्नु पर्दैन, यो जस्ताको तस्तै सात नोट अन्तिममा चाहिँ छात्तालाई छातको इसयो खोज्दैछु भनेर भन्नुभयो भने, लेख्नुभयो भने हुन्छ। अर्कोले के भन्छ भने छिगो म आगो इसयो अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि यो भयो सरी, छिगो म आगो इसयो अहिले के गर्दै हुनुहुन्छ भनेर चाहिँ सोधिरहेछ। छिगो म आगो इसयो अहिले के गर्दै हुनुहुन्छ भन्दा इन्टरनेटहरू इन्टरनेटको माध्यमबाट है, इन्टरनेटको माध्यमबाट के गर्दैछु भन्दा यहाँ चाहिँ खिचाफ्यो, खिचाफ्यो भनेको के रहेछ, रेलको टिकट। अनि सादालाई के भन्नु पर्यो, सागो इसयो किन्दैछु भनेर चाहिँ भन्नु पर्यो है। सबैमा गोइत्ता जुन हामीले भर्खर पढेको ग्रामर छ त्यही मात्रै प्रयोग गर्ने हो, एकदम सजिलो छ। गोइत्ताको अर्थ यो प्रेजेन्ट कन्टिन्यू टेन्स जुन हामीले चाहिँ पहिला ग्रामरमा पनि पढिसकेका विषय हो। यहाँ चाहिँ लेख्नु पर्यो भने, बनाउनु पर्यो भने यहाँ चाहिँ के भन्नु पर्यो यहाँ, ल यहाँ चाहिँ खाबाङ फिरिएस भनेर भनेको चाहिँ झोला आवश्यक परेकोले यो चाहिँ सोपिङ साइट हुएस, सपिङका साइटबाट चाहिँ सपिङ गर्ने जुन साइटहरू हुन्छ त्यो साइटबाट सोफिङ आगो इसयो भन्नु पर्यो है त। सपिङ आधा भन्ने भावलाई के गर्नु पर्यो, सोफिङउल हागो इसयो अथवा सोफिङ हागो इसयो बनाउनु चाहिँ पर्ने हुन्छ। सोफिङलाई चाहिँ स्योफिङउल हागो इसयो, आधा भन्ने भागलाई चाहिँ तपाईँले यसरी बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ केही छैन, हेर्नुहोस् त। सुरुमा छिगुम आगो इसयो, यहाँ फोगीमा छिगुम आगो इसयो अहिले के गर्दै हुनुहुन्छ भन्दा खिरुल सुता, यो चाहिँ पोस्ट गर्नु अथवा हरफ लेख्नु भन्ने अर्थ लाग्छ। फुलगुए खिरुल सुगु इसयो भनेको चाहिँ ब्लगमा पोस्ट लेखिरहेको छु भनेर चाहिँ यहाँ के भनेको छ, जवाफ दिइरहेछ भने त्यसरी हामीले बनाउँदाखेरि एक नम्बरमा छिगुम आगो इसयो अहिले के गर्दै हुनुहुन्छ भने इन्टरनेट खाफे इन्टरनेट क्याफेमा यो फेतु मेन्थिन भनेको चाहिँ ब्याडमिन्टन खेल्ने थोङ्गोई समूह, ब्याडमिन्टन खेल्नेहरूको समूह चाहिँ छात्ता भन्ने भावलाई चाहिँ छातको इसयो खोज्दैछु भनेर चाहिँ जवाफ दिनु होला। त्यसरी छिगो म आगो इसयो अहिले के गर्दै हुनुहुन्छ भने खाबाङ फिरोएस भनेको चाहिँ झोला आवश्यक परेकोले गर्दा सोफिङ हाता, यो चाहिँ सोफिङ साइट हुएस, सपिङ साइटमा यो चाहिँ सोफिङ हाता भन्ने भागलाई चाहिँ सोफिङुल हागो इसयो सोफिङ गरिरहेको छु भनेर भन्न पर्यो। यो अगाडि पनि जोड्नु होला, त्यति चाहिँ सक्नुहुन्छ होला। छिगो म आगो इसयो अहिले के गर्दै हुनुहुन्छ भन्दा इन्टरनेटहरू इन्टरनेटको माध्यमबाट खिचाफ्यो रेलको टिकट चाहिँ सागो इसयो किन्दैछु भनेर भन्नु पर्यो है त।
त्यसै गरी के भनेको छ भने छिङ्गुदुरी साथीहरूसँग महसुल हागो इसयो के गर्दै हुनुहुन्छ, फोगिवा खाच्छी उदाहरण जस्तै थेवा बस्यो वार्तालाप गरी हेर्नुहोस् भनेर भनेको चाहिँ छ है। साथीहरूसँग के गर्दै हुनुहुन्छ, उदाहरण जस्तै के गर्नुहोस् त वार्तालाप गरी हेर्नुहोस् भनेर चाहिँ भनेको चाहिँ छ। एक नम्बरमा यहाँ फुवाङ भन्ने व्यक्ति के गर्दैछ, वासाङ छेथिङ हागो इसयो है। म हागो इसयो भन्दाखेरि यहाँ चाहिँ प्रश्न गर्नु पर्यो है त। फुवाङ सिगा मल हागो इसयो भनेको छ यहाँ। फुवाङ सिगा मल हागो इसयो, फुवाङजीले के गर्दैछ भन्दा त्यहाँ वासाङ छेथिङ गरिरहेछ, भिडियोमा कुरा गरिरहेछ, त्यसैले यहाँ वासाङ छेथिङ हागो इसयो भिडियोमा कुरा गरिरहेछ भनेर भन्नु पर्यो। त्यसै गरी यहाँ चाहिँ अर्को यहाँ थारिन्दु सिगा म हागो इसयो, थारिन्दुजीले के गर्दै हुनुहुन्छ भन्दाखेरि यहाँ चाहिँ गिटार बजाइरहेछ भने गिटार बजाउनलाई हामी चाहिँ के भन्छौँ, खितारुल छिदा भनिन्छ नि, त्यही भएर यहाँ खितारुल छिगु इसयो गिटार बजाइरहेछ भनेर भन्नु पर्यो। यहाँ थियानसिका म आगो इसयो, थियानजीले के गर्दैछ भन्दा यहाँ नाचिरहेछ होइन, अथवा यो गीत गाइरहेछ भने नोरेरुल फुरुगु इसयो गीत गाइरहेछ भन्नु पर्यो। नाच्या हो भने छुमुल छुगु इसयो भने भन्नु पर्यो, डान्स गरिरहेछ भनेर भन्नु पर्यो। अर्को चाहिँ मिमिन आङु भन्ने व्यक्ति छ, मिमिन आङु सिनुन म आगो इसयो, मिमिन आङुले के गर्दैछ भन्दाखेरि यहाँ चाहिँ के गरिरहेछ, यहाँ खुरिम खुरिगु इसयो चित्र बनाइरहेछ अथवा चाहिँ फेन्थु आगो इसयो भयो पेन्टिङ गरिरहेछ भनेर भन्न सकिन्छ है। त्यो हेरेर अब थेवा वान वार्तालाप चाहिँ वानमा के भनेको छ भने फुवाङ र वाङमिन दुईजना बिचको वार्तालाप छ। एउटा फुवाङ भन्ने व्यक्ति छ भने अर्को वाङमिन छ। फुवाङले के भन्छ भने वाङमिनसी छिगु म हेयो भनेर चाहिँ सोधिरहेछ है। वाङमिनसी छिगु म हेयो, वाङमिनजीले अहिले के गर्दै हुनुहुन्छ भनेर चाहिँ सोधिरहेछ है। छिगु म हेयो अहिले के गर्छौ भन्दा यहाँ फुलगुए बलकमा खिल सुगो इसयो भनेको हरफ लेख्दैछु अथवा बलकमा चाहिँ के गर्दैछु, पोस्ट गर्दैछु भनेर भनेको छ है त। त्यसरी यहाँ फुलगु इसयो भनेको बलक छ, फुलगुगा इसयो भनेको चाहिँ बलक छ। अत्तन फुलगुयो भनेको कुन बलक हो, कस्तो खालको बलक हो, के तपाईँको बलक छ अनि त्यो कुन खालको बलक हो भन्दाखेरि उसले के भन्छ, हाङ्गुक स्याङ्वाल सोगे फुलगियो भनेको चाहिँ कोरियाको जनजीवनको बारेमा, स्याङ्वाल आधा भनेको जीवनयापन गर्नु है। यो चाहिँ हाङ्गुक स्याङ्वाल भनेको चाहिँ कोरियाको जनजीवनको सोगे फुलगियो भनेको परिचय गराउने बलक हो। खोयाङ छिङ्गु दुल हान्थे गाउँका साथीहरूसँग हाङ्गुक स्याङ्वारुल सोगे हेयो भनेको कोरियाको जनजीवनको बारेमा के गर्छु त परिचय गराउँछु भनेर भन्छ। यहाँ फुलगुए खिल छाजु सयो भन्छ, त्यो फुलगुए भन्छ ब्लगमा आफूले बनाउने जुन ब्लग हुन्छ त्यो ब्लगमा खिल छाजु सयो भनेको चाहिँ सधैँ पोस्ट गर्नुहुन्छ। छाजुको अर्थ प्राय, सुधा भनेको लेख्नु प्रयोग गर्नु भन्ने अर्थ लाग्छ। यहाँ फुलगुए खिरुल छाजु सयो भनेको ब्लगमा पोस्ट सधैँ गर्नुहुन्छ अथवा प्रयोग गरिरहनुहुन्छ भनेर चाहिँ सोद्धाखेरि के भन्छ, ने सिगानी इसुल्ते मादा हो, हजुर समय भएको बेला गर्छु, समय मिलेको बेला गर्छु। सिगान भनेको समय, इत्ता भनेको हुनुलाई, इसुल्ते भनेको हुँदाखेरि भएको बेला भन्ने अर्थ लाग्छ है त। त्यसरी अर्को छ यहाँ फेरि यहाँ वाङमिन्सी भनेको नाम भइहाल्यो, छिगु मोयो भनेको अहिले के गर्दै हुनुहुन्छ है, मको अर्थ के हो। अनि फुलगु भनेको बलक भइहाल्यो, फुलगुए भनेको बलकमा, खिल सुधा भनेको पोस्ट लेख्नु अथवा बलकमा कुनै कुराको के गर्नु, हरफ लेख्नु, पोस्ट लेख्नु, पोस्ट गर्नु भन्ने अर्थ लाग्छ। फुलगुए बलकमा चाहिँ खिल सुगुए छ, त्यो बलकमा चाहिँ आफूले लेख्न चाहेको कुराहरू के हो त्यो चाहिँ के गरिरहेको छु त, खिल भनेको हरफ पोस्ट, सुगो इसयो भनेको के रहेछ लेखिरहेको छु भनेर भन्छ यहाँ। अर्को यहाँ फुलगु इसयो, सरी फुलगुगा इसयो भनेर चाहिँ प्रश्न गरेको के ब्लग छ भनेर चाहिँ सोध्छ। अनि उसले अत्तन फुलगुयो भनेको कस्तो खालको ब्लग हो, के को बारेमा ब्लग बनाउनुहुन्छ भनेर सोद्धाखेरि उसले के भन्छ, हाङ्गुक स्याङ्गल सोगे भनेको कोरियाको जीवनयापनको बारेमा सोगे परिचय गराउने फुलगुयो भनेको ब्लग हो। यसले चाहिँ कस्तो खालको ब्लग गर्दो रहेछ भने कोरियाको जनजीवनको बारेमा, कोरियन लाइफको बारेमा चाहिँ उसले चाहिँ एउटा ब्लग बनाइरहेको रहेछ, कोरियाको जनजीवनको परिचय दिने खालको चाहिँ ब्लग हो भनेर भन्छ यहाँ। अनि खोयाङ छिन्गु दुल हान्थेदो हाङ्गुक सेङ्गारुल सोगे हेयो भनेको गाउँका साथीहरूसँग पनि यो कोरियाको जनजीवनको बारेमा के गर्छु त परिचय गर्छु भन्छ है। गाउँका साथीहरूसँग पनि कोरियाको जनजीवनको बारेमा के गर्छु परिचय गर्छु भनेर चाहिँ भन्छ यहाँ। फुलगुए खिल छाजु सयो भनेको चाहिँ ब्लगमा प्राय चाहिँ पोस्ट गरिरहनुहुन्छ अथवा ब्लगमा जुन लेख्ने कुराहरू हुन्छ त्यो सधैँ लेखिरहनुहुन्छ।
भनेर भन्दाखेरि उसले के भन्छ यहाँ, ने सिगान इसुल्ते मादा हो, हजुर समय हुँदाखेरि गर्छु। सिगान भनेको समय, इसुल्ते मादा भनेको हुँदाखेरि, मादाको अर्थ प्रत्येक भन्ने अर्थ लाग्छ। टाइममा हुँदाखेरि प्रत्येक त्यो टाइममा प्रत्येक त्यो समय भन्ने अर्थ लाग्छ। जस्तै युगा मादा भनेको बिदा हुँदाखेरि, त्यसपछि अर्को चाहिँ म्याङ्जल मादा भनेको प्रत्येक चाडपर्वहरूमा भन्ने अर्थ लाग्छ। आछी मादा भनेको प्रत्येक बिहान भन्ने अर्थ लाग्छ। ओल मादा दाल मादा भनेको प्रत्येक महिना, छुमाल मादा भनेको प्रत्येक सप्ताहमा, यसरी आउँछ यो। अब यहाँ चाहिँ थेदाबेउ फायो भन्छ, जवाब दिई हेरौँ। माथि पढेको आधारले यहाँ जवाब दिने भन्छ। वाङमिन्सी छिगु म आगो सयो भन्छ। वाङमिनले अहिले के गर्दैछ भन्दा यहाँ फलगे खुल सुगो सयो भनेको थियो, ब्लगमा चाहिँ पोस्ट गर्दैछु भनेर भनेको थियो होइन। त्यसरी यहाँ चाहिँ वाङमिन्सी फुलगे अत्तन खुल सयो भन्छ है। यो वाङमिनले चाहिँ ब्लगमा चाहिँ कस्तो खालको चाहिँ पोस्टहरू गर्छ, उसले लेख्ने ब्लग चाहिँ कस्तो हो भन्दाखेरि उसले चाहिँ के गर्छ, हाङ्गुक सेङ्गल सोगे हानु खुल सयो भनेर भन्नु पर्यो। अब हान्थे भनेको चाहिँ सँग भन्ने अर्थ लाग्छ है। हान्थे भनेको चाहिँ हामीले चाहिँ सँग, यो हान्थेको बारेमा चाहिँ हान्थे र एगे, हान्थे भनेको सँग, एगेको अर्थ चाहिँ हान्थेस एगेस आयो भने फेरि धाराबाट द्वाराबाट भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ के भनेको छ भने हान्थे नुन, हान्थे भन्ने जुन ग्रामर छ त्यो सारमिना मान्छे अथवा थोङमुल भनेको चाहिँ जीव जनावरहरू, नाथानेनुन भनेको देखाउने, मेङसावा भनेको चाहिँ नाउनसँग है। यो मान्छेसँग पनि प्रयोग गरिन्छ, जीव जन्तुहरू जीव जनावरहरूसँग पनि के गरेर जीव जनावर जस्ता चाहिँ नाउनहरूसँग खेरा भाए भनेको जोडेर कु मेङसागा त्यो नाउनले त्यो कुनै पनि जुन व्यक्ति होस् कुनै पनि जनावर हो तिनीहरूले चाहिँ त्यो नाउनले चाहिँ अत्तन हेङुई भनेको कस्तो खालको क्रियाकलापमा हेङहेङ फानुन थेसाङिम भनेको प्रभाव पारेको कुरालाई लक्षित गरेर नाथानेन्दे भनेको चाहिँ देखाउँदछ अथवा लक्षित गरेको कुरा चाहिँ देखाउँछ भनेर भन्छ है। छुरो प्राय जसो खुएस भनेको चाहिँ बोलिने भाषामा है। यहाँ चाहिँ के भनेको रहेछ भने खुवा भनेको बोलीचाली भन्ने अर्थ लाग्छ। जुन हामी चाहिँ बोल्दाखेरि प्रयोग गर्ने भाषा भनेको खुवा हो भने हामीले चाहिँ लेख्दाखेरि प्रयोग गर्ने भाषा भनेको मुन हो है। खुवस र मुनस भन्ने दुईटा भाषा हुन्छ। बोल्दाखेरि युज हुने चाहिँ ल्याङ्ग्वेज भनेको चाहिँ खुवस हो, लेख्दाखेरि युज हुने भनेको चाहिँ मुनस हो है त। त्यही भएर यहाँ चाहिँ छुरो प्राय जसो खुवस सायङ दुईमेय भनेको चाहिँ बोलीचालीमा प्रयोग गरिन्छ, बोल्दाखेरि प्रयोग गरिन्छ भने खेक्सी जग भनेको औपचारिक, खेक्सी जगिन भनेको औपचारिक साङाङ अवस्था अथवा मुनेसा भनेको लेखिने कुरामा है, औपचारिक कुनै पनि औपचारिक अवस्थामा अथवा लेखिने कुरामा चाहिँ एगेगा सायङ दिन्दा भनेको एगे भन्ने कुरालाई चाहिँ प्रयोग गरिन्छ भन्ने अर्थ लाग्छ है त। हान्थे भनेको चाहिँ रसँग भन्ने अर्थ लाग्छ है। कुनै पनि व्यक्तिसँग भन्दाखेरि चाहिँ हान्थेको प्रयोग गर्छौँ है। जस्तै ह्याङ हान्थे दाईसँग, नुना हान्थे दिदीसँग, छिङ्गु हान्थे साथीसँग है। यो चाहिँ यसरी प्रयोग गर्न पाइन्छ। यो चाहिँ जस्तै अरू व्यक्ति मात्र नभएर अरू कुनै चिजवस्तुमा भन्दा पनि विशेष गरी चाहिँ अर्को जनावरहरूमा पनि भन्दाखेरि पनि यसलाई के गर्न सक्छौँ, प्रयोग गर्न पाउँछौँ। व्यक्तिलाई भन्दा अथवा जनावरलाई भन्दाखेरि चाहिँ यो हान्थेको प्रयोग गर्न पाउँछौँ। हान्थेको अर्थ चाहिँ सँग भन्ने अर्थ लाग्छ है। हान्तेस एगेस भनेको द्वाराबाट भन्ने एउटा चाहिँ स जोडिसकेपछि आउँछ भने हान्थे मात्रै भनेको सँग भन्ने अर्थ लाग्छ। हो यो सँग भन्ने जुन कुरा छ यो प्रिपोजिसनको बारेमा एउटा छुट्टै भिडियो छ, तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। यसका सबै इक्जाम्पल पनि बनाएर चाहिँ गरेर बनाइदिएको छु है त। तपाईँले चाहिँ त्यहाँ ए एस है, ए एस बुथ काजी ना इना वा ग्वा राङ इराङ यस्ता कुराहरू जुन पढाएको छौँ त्यो सबै कुरामा मैले चाहिँ यो एगेस हान्तेस यिनीहरूको के हुन्छ डिटेलमा सबै त्यसमा राखेको छु। त्यो भिडियो हेर्नुभयो भने सजिलो हुन्छ। अहिले यहाँ के भन्यो भने हान्थे भनेको चाहिँ सँग र सँग पनि भन्न सकिन्छ, सामान्यतया सँग भनिन्छ। यो भनेको चाहिँ हान्थे भन्ने जुन छ शब्द त्यो सारामिना मान्छे अथवा फङमुल नाथानेनुन भनेको जनावरलाई व्यक्त गर्ने देखाउने, मेङसावा भनेको नाउनसँग, खेब्रा खाए भनेको जोडेर, यो व्यक्तिलाई भन्दाखेरि अथवा जनावरलाई भन्दाखेरि तिनी व्यक्ति जनाउने नाउन अथवा चाहिँ जनावर जनाउने नाउनसँग जोडेर के गरिन्छ, खु मेङसागा त्यो नाउनले कुनै पनि नाउनले त्यो व्यक्ति होस् या जनावर हो, अतन हेङुई कस्तो खालको क्रियाकलापको याङयाङ फानुन भनेको चाहिँ प्रभाव पारेको छ, थेसाङिम भनेको लक्षित गर्दाखेरि कुनै पनि व्यक्तिले होस् वा कुनै पनि जनावरले होस् त्यसले गरेको क्रियाकलापले गर्दा कस्तो प्रभाव परेको छ भन्ने कुरालाई लक्षित गर्दाखेरि के गरिन्छ, नाथानेन्दा देखाइन्छ भनेर भनेको छ। यो विशेष गरी यो छुरो प्रायःजसो खुवाएस भनेको बोलीचालीको भाषामा है, हामीले जुन बोलीचालीको भाषामा चाहिँ प्रयोग गर्दाखेरि के गरिन्छ, यो हान्थेको प्रयोग गरिन्छ भन्न खोजेको। छुरो प्रायःजसो खुयस सायङदोइम्य भनेको चाहिँ बोलीचालीको भाषामा प्रयोग गरिन्छ। यो चाहिँ विशेष गरी लेख्ने भन्दाखेरि जुन लेख्ने भाषा भन्दाखेरि बोलीचालीको भाषामा चाहिँ हान्थेको प्रयोग गरिन्छ। र खेक्सिक जग इन भनेको चाहिँ औपचारिक भन्ने अर्थ लाग्छ। खेक्सिक जगिन सामान भनेको चाहिँ औपचारिक परिस्थिति अथवा औपचारिक अवस्था, कुनै ठाउँमा चाहिँ फर्मल भएर बोल्नु पर्यो, रेस्पेक्ट गरेर बोल्नु पर्यो, औपचारिकता निभाउनु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ वा इना भनेको वा मुनयस भनेको चाहिँ लिखित भाषामा है, लेखेर लेख्नु पर्यो भने या त चाहिँ औपचारिक अवस्थामा के को प्रयोग गरिन्छ भने एगे भन्ने जुन छ एगेको के गरिन्छ, सायङदैन्दा प्रयोग गरिन्छ। एगे र हान्थेको अर्थ चाहिँ सँग अथवा लाई भन्ने अर्थ लाग्छ। एगे हान्थेको अर्थ के हुँदो रहेछ, सँग लाई भन्ने अर्थ लाग्छ। यो विशेष गरी व्यक्तिलाई भन्दाखेरि वस्तुलाई भन्दाखेरि प्रयोग गरिन्छ यो हान्थे र एगे है त। अनि त्यसपछि चाहिँ सरी जनावरलाई र व्यक्तिलाई भन्दाखेरि प्रयोग गरिन्छ। अनि एगेको पनि अर्थ चाहिँ सँगलाई भनिन्छ। यो कस्तो अवस्थामा प्रयोग गरिन्छ भने औपचारिक अवस्थामा है, या त यो लिखित कुरामा लेख्नुपर्ने भाषामा चाहिँ एगेको प्रयोग गरिन्छ भने बोलीचालीमा के को प्रयोग गरिन्छ, हान्तेसको प्रयोग गरिन्छ भनेर बुझ्नु होला यहाँ। अब यहाँ के भनेको छ भने छेसीदोइन फेउन भनेको चाहिँ प्रस्तुत गरिएको विषय, तल राखेको विषयलाई चाहिँ वारेङ आए भनेको प्रयोग गरेर थेवाए बोस्यो वार्तालाप दिई हेर्नुहोस् भन्छ है। छेसी दोइदा भनेको प्रस्तुत गर्नु, दिइएको राखेको भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ राखेको विषयलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेर भन्छ। यहाँ खेमादा गेम खेल्नु, केमा इन्टरनेट भनेको इन्टरनेट, खम्सेगादा सर्च गर्नु भनेर भनेको छ। यहाँ दुईटा कुरा छ। यहाँ मादुसी छिगु म हेयो भनेर चाहिँ सोध्दैछ है। मादुसी छिगु म हेयो भनेको माधुजीले अहिले के गर्दै हुनुहुन्छ भन्ने चाहिँ सोधिरहेछ है। माधुसी छिगु म हेयो, माधुजी अहिले के गर्दै हुनुहुन्छ भन्दा यहाँ खेम आगो इसयो गेम खेल्दैछु। अर्कोले भन्छ मिमिनाङ सिनुन म आगो इसयो, मिमिनाङले के गर्दै हुनुहुन्छ भन्दा छनुन म चाहिँ इन्टरनेट खम्से गएको इसयो, म चाहिँ इन्टरनेटमा के गर्दैछु, सर्च गरिरहेको छु भनेर भन्छ। यहाँ खेम भनेको गेम, इन्टरनेट खम्सेक भनेको इन्टरनेटमा सर्च। अब यही बिचलाई यो माथिको जस्तै हामीले यहाँ के भनेका छौँ, छेथिङ आधा चेटिङ गर्नु, केमा इन्टरनेटमा। अनि यहाँ चाहिँ खाफे खुल इक्ता भनेको त्यो क्याफेमा रहेका जुन चाहिँ पोस्टहरू छ त्यो चाहिँ के गर्नु त, इक्ता भनेको पढ्नु भनेको चाहिँ जुन मान्छेहरूले चाहिँ एउटा ग्रुप बनाएर आफूले गरेको क्रियाकलापको बारेमा चाहिँ जुन आफूले गरेका विषयका बारेमा जुन चाहिँ आफूले जो अगाडि चाहिँ स्क्रिनमा आएको हुन्छ त्यसमा चाहिँ आफूले के गर्नु त, पोस्ट गर्नु भन्ने यहाँ कुरा छ। यहाँ के भनेको छ भने माथु सिगु म आगो इसयो, सरी माथुसी छिगु म यो जस्ताको तस्तै भयो। माधुजीले अहिले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो केही पनि चेन्ज गर्नु परेन। अब यहाँ चाहिँ खेम आगो इसयको ठाउँमा चाहिँ छेथिङ आगो इसयो, च्याटिङ गरिरहेको छु भनेर भन्नु पर्यो यहाँ। त्यसै अर्को चाहिँ सोध्छ फेरि मिमिनाङ सिनुन म आगो इसयो भनिसकेपछि उसले के भन्नु पर्यो, खाफे, खाफे भनेको चाहिँ काफेमा, खाफे काफेमा अनि फुल इल्गो इसयो भन्नु पर्यो। यहाँ चाहिँ इन्टरनेट खाफे जोड्नु पर्यो। यहाँ इन्टरनेट खाफेमा चाहिँ के गर्नु पर्यो, यहाँ खुल इल्गो इसयो त्यो पोस्टहरू पढिरहेको छु भन्नु पर्यो। केही छैन यहाँ चाहिँ जस्ताको तस्तै छ। यहाँ खेमको ठाउँमा चाहिँ छेथिङ राख्नुहोस् अनि इन्टरनेट खम्सेको ठाउँमा चाहिँ इन्टरनेट खाफे राख्नुहोस्, अरू केही पनि गर्नु पर्दैन है त। त्यही भएर यहाँ चाहिँ इन्टरनेट खाफेमा चाहिँ खुल इल्गो इसयो पोस्टहरू पढ्दैछु भनेर राख्नु होला, अरू केही पर्दैन। यहाँ चाहिँ के भनेको छ भने फेरि फारुम प्रोनाउन्सिएसनको बारेमा छ, उच्चारणको बारेमा चाहिँ छ। यो तपाईँले आफै सुन्नु होला ट्र्याक बजाएर। यहाँ के भनेको छ, ग क ख, जुन चाहिँ ग भन्ने छ, क भन्ने छ, ख भन्ने जुन चाहिँ अक्षरहरू छ यो चाहिँ छोसँगे भनेको सुरुमा आउँदा ग ख क यो सब शब्दको सुरुमा आउँदा सरो एक आपसमा थारुगे फरामदुइन्दा भनेको फरक तरिकाले उच्चारण गरिन्छ। भन्दाखेरि हामीले चाहिँ पढ्दाखेरि के भनेको छौँ, यसलाई ग, यसलाई क, यसलाई ख हुन्छ भन्ने चाहिँ शब्दको सुरुमा आउँदा यसरी प्रयोग गरिन्छ भनेको यो चाहिँ यहीँ त्यही भनेको के भनेको छ भने शब्दको सुरुमा आउँदा फरक फरक तरिकाले उच्चारण गरिन्छ। हामी पनि यसलाई ग भनेका छौँ, ख भनेका छौँ, क भनेका छौँ, फरक तरिकाले उच्चारण गरेका छौँ नि। तर यो चाहिँ छुङसँगेस भनेको चाहिँ इन्डिङमा आउँदा, तर चाहिँ लास्टमा आउँदा चाहिँ यो के हुन्छ, मोदु सबैको तिनटैवटाको यो फारेन दोइजियानुन भनेको यो चाहिँ नफुट्ने, जो हामी चाहिँ क ख यो चाहिँ फारेम दुईदा भनेको विस्फोट हुनु, फुल्नु भन्ने अर्थ लाग्छ। यसको चाहिँ स्पष्ट साउन्ड भनिन्छ है, यसको ओरिजिनल साउन्ड भन्न खोजेको यो फारम दुईदा भनेको फुल्नु, ओरिजिनल साउन्ड निस्किनु भन्ने अर्थ लाग्छ। फारम दुईज्यानुन भनेको ओरिजिनल साउन्ड नआउने, यसको जुन चाहिँ हामीले चाहिँ यसलाई शब्दको सुरुमा आउँदा यसलाई के हुन्छ, ग हुन्छ, यो चाहिँ ख, यो ग अगाडि आउँदा ख पनि हुन्छ कहिलेकाहीँ, अथवा यसको सामान्यतया हामीले पढ्दाखेरि यसलाई चाहिँ ग भनेर पढेका छौँ, यसलाई क भनेर पढेका छौँ, यसलाई ख भनेर चाहिँ यिनीहरूको फरक छ नि, ओरिजिनल उच्चारण हो। तर यो चाहिँ शब्दको अन्तिममा आउँदा त्यो चाहिँ ओरिजिनल साउन्ड के हुँदैन। फारम दुईज्यान्दा भनेको चाहिँ ओरिजिनल जुन यिनीहरूको उच्चारण छ त्यो उच्चारण नभएर के हुन्छ भने सबैको खरो फारम दुईदा भनेको यो खरो उच्चारण हुन्छ भनेको यो ग तल आउँदा हामीले के गर्छौँ त, क भनेर के गर्छौँ, उच्चारण गर्छौँ। बुझ्नुपर्ने केही एकदम सजिलो कुरा छ। खासै यसलाई चाहिँ यो घुमाएर तपाईँलाई गाह्रो हुन्छ होला भने के हुन्छ भने ग अगाडि आउँदा यसलाई हामीले ग भनेर पढाएको छौँ, यसलाई ख भनेर पढाएको छौँ, यसलाई चाहिँ के भनेका छौँ, क, यसलाई ख भनेर पढाएको छौँ, यसलाई क भनेर पढाएको छौँ है त। तर यो सबै तल आउँदा उच्चारण एउटै हुन्छ। हामी खुक भन्छौँ, फाक भन्छौँ, फुअक भन्छौँ है। सुनिँदाखेरि यो चाहिँ क र ग बिचको साउन्ड आउँछ, क र ग बिचको साउन्ड आउँछ, ख आउँदैन। सबै त यो अगाडि आउँदा हामीले के भन्छौँ, गा, अथवा शब्दको सुरुमा आउँदा खा भन्न सकिन्छ। यसलाई के भन्छौँ, का भन्छौँ, यसलाई खा भन्छौँ होइन। यिनीहरूको उच्चारण के हुन्छ, फरक हुन्छ। शब्दको सुरुमा आउँदा यिनीहरूको एक आपसमा फरक उच्चारण हुन्छ, तर शब्दको तल आउँदा उच्चारण सबैको के हुन्छ, क हुन्छ, ग हुन्छ भनेको यो चाहिँ ग हुन्न। ग तल आउँदा हामीले के गरेका छौँ, क भनेर चाहिँ सम्झिरहेका छौँ। यो न त ग हुन्छ न त क हुन्छ, त्यो बिचको उच्चारण आउँछ। खास सुन्दाखेरि यिनीहरूले त्यो बिचको उच्चारण गर्छ, तर हामीले चाहिँ त्यसको उच्चारण कसँग मिल्ने भएकोले हामी सबैले के भनेको, क भनेको है। यसको उच्चारण के हुन्छ, खुक हुन्छ, फाक हुन्छ, फुअक हुन्छ। त्यही फाचेमको रुल्स हो, अरू केही पढ्नु पर्दैन त्यहाँ, धेरै नझुकिनु होला। अवी शब्द भण्डारमा के भनेको छ, स्मार्टफोन ख्वालेन अवी भन्छ, स्मार्टफोनसँग सम्बन्धित शब्द भनेको छ है। स्मार्टफोन भनेको चाहिँ स्मार्टफोन, ख्वालेन भनेको सम्बन्धित, अवी भनेको चाहिँ शब्द। अब स्मार्टफोनसँग सम्बन्धित शब्द राखेको छ यहाँ सुरुमा चाहिँ। स्मार्टफोन भनेको चाहिँ स्मार्टफोन है, स्मार्टफोन भनेको के रहेछ, स्मार्टफोन भयो। अर्को यहाँ चाहिँ एप्लिकेसन भनेको चाहिँ एप्लिकेसन है, यो चाहिँ एप्लिकेसन भनेको चाहिँ एप्लिकेसनहरू, विभिन्न किसिमका एपहरू, अनि अथवा यसलाई चाहिँ छोटोमा भन्दा के भनी भनिन्छ, एप पनि भनिन्छ है त। सबै चाहिँ यो सजिलो छ, हामीले प्रयोग गरिरहेकै कुरा हो यो चाहिँ। अर्को के भनेको छ यहाँ, एसयुएसएनएस भनेको छ है। एसयुएसएनएस भनेको चाहिँ एसएनएस, यसलाई चाहिँ social media, social networking service भनेको चाहिँ यो के भन्छ, सामाजिक सञ्जाल भनेको है त। यो के भनेको, यो सामाजिक सञ्जाल, सामाजिक सञ्जाललाई के भन्दो रहेछ, एसयुएसएनएस भनेर भन्छ। एसयुएनएसु भनेर भन्छ है। एसयुएनएसु भनेको के रहेछ भने एसएनएस है। एसएनएस भनेको चाहिँ के हो भने यो सोसल नेटवर्किङ सर्भिस भनेको चाहिँ के रहेछ भन्दा सामाजिक सञ्जाल है त। ल, सामाजिक सञ्जाललाई चाहिँ एसयुएसएनएस भनेर भन्छ। त्यसपछि अर्को छ यहाँ मोबाइल भनेको चाहिँ मोबाइल, मेसेन्जर भनेको मेसेन्जर है। मोबाइल भनेको चाहिँ मोबाइल भइहाल्यो, मेसेन्जर भनेको चाहिँ के रहेछ, मेसेन्जर, मोबाइल मेसेन्जर। त्यसै अर्को चाहिँ इमिथिकोन भन्छ है। इमिथिकोन भनेको चाहिँ के भन्छ, यो इमोजी भन्छ नि, इमोजीलाई चाहिँ इमिथिकोन भनेर भन्छ। त्यसपछि अर्को यहाँ चाहिँ वाइफाई, वाइफाई भनेको के रहेछ, वाइफाई भइहाल्यो। सबै इङ्ग्लिस नै छ, त्यस्तो चाहिँ केही पनि छैन गाह्रो। अर्को यहाँ चाहिँ मेसेजी भनेको मेसेज, फोनेदा भनेको पठाउनु, मेसेजी फोनेदा भनेको के रहेछ, मेसेज चाहिँ सेन्ड गर्नु, मेसेज पठाउनु। अर्को मेसेजी ह्वाकिनादा भनेको चाहिँ मेसेज चाहिँ के गर्नु त, चेक गर्नु, मेसेज आएपछि मेसेज ह्वाकिनादा चेक गर्नु। अर्को थेगुल भनेको चाहिँ कमेन्टलाई चाहिँ थेगुल भन्छ, थेगुल थाल्दा भने चाहिँ कमेन्ट पोस्ट गर्नु, कमेन्ट लेख्नु भनेको यहाँ थेगुल भनेको कमेन्ट, थाल्दा भनेको चाहिँ राख्नु अथवा पोस्ट गर्नु भन्छ। हामीले कमेन्ट राख्दा त्यहाँ बस्छ नि, त्यही भएर यहाँ थेगुल थाल्दा भनेको चाहिँ कमेन्ट राख्नु, कमेन्ट लेख्नु, कमेन्ट पोस्ट गर्नु भनेको है त। त्यसै अर्को यहाँ के भनेको छ, यहाँ ओल्लिदा भनेको माथि गर्नु है, ओल्लिदा भनेको अपलोड गर्नु, जसलाई चाहिँ अपलोथु हादा भनेर भनिन्छ है त। अपलोड गर्नुलाई चाहिँ के हुँदो रहेछ, ओल्लिदा, हामीले त्यहाँ राखेपछि जाने हो नि, चढाउनु उग्लाउनु भने जस्तै यहाँ चाहिँ ओल्लिदा अथवा अपलोथु हादा भनेको चाहिँ अपलोड गर्नु। हामीले कुनै भिडियोहरू चाहिँ राख्नुलाई, अपलोड गर्नुलाई के भन्छौँ, ओल्लिदा अथवा अपलोथु हादा भनिन्छ। त्यसलाई चाहिँ डाउनलोड गर्नु पर्यो भने थाउनलोथु हादा अथवा चाहिँ नेरे फात्ता भनेर भनिन्छ है। त्यसलाई डाउनलोड गर्दा प्राप्त हुन्छ नि, झरेर हाम्रोमा आउँछ भन्ने हो। नेरे फात्ता भनेको चाहिँ झारेर प्राप्त गर्नु अथवा चाहिँ नेरे फात्ता प्राप्त गर्नु, जसलाई चाहिँ थाउनलोथु हादा डाउनलोड गर्नु भनेर भनिन्छ। अर्को छजङ हादा भनेको चाहिँ सेभ गर्नु है। छजङ हादा भनेको चाहिँ फाइलहरू सेभ गर्नुलाई चाहिँ छजङ हादा भनेर भन्छ। त्यसै अर्को यहाँ चाहिँ माचिप भनेको मिठो खाना पाउने ठाउँ है, मिठो खाना पाउने रेस्टुरेन्ट, यो फेमस रेस्टुरेन्ट भनेको चाहिँ मात भनेको स्वाद, छिप भनेको घर, खाना मिठो पाउने चाहिँ घर भनेको यो नाम चलेको रेस्टुरेन्टलाई चाहिँ माछिप भनेर भन्छ। खारुछिदा भनेको के रहेछ, सिकाउनु, कुनै कुरा सिकाउनु खारुछिदा। फोइदा भनेको चाहिँ देखिनु, फोइदा देखिनु। अनि इयागी हादा भनेको के रहेछ, कुराकानी गर्नु। अब यहाँ के भनेको छ भने खुरिम फोगो चित्र हेरेर मुन्चाङ वन्सङ हाँस्यो वार्तालाप चाहिँ के गर्नुहोस् त, पुरा गर्नुहोस् भन्छ। यो चित्र हेरेर वाक्य पुरा वार्तालाप पुरा गर्नुपर्ने चाहिँ छ। यहाँ के भनेको छ, छेमी इन्नुन इमी खोनुन मानायो भन्छ। सरी, छेमी इन्नुन रमाइला खालका, यो चाहिँ एप अथवा एप्लिकेसन भनेर भनेको छ। एप्लिकेसन अथवा एप भन्न सकियो यहाँ। छेमी इन्नुन रमाइला खालका एप्लिकेसन मानायो अथवा चाहिँ एप मानायो भनेर भन्न सकियो है। एप भनेको एप भइहाल्यो। अर्को इन्टरनेट खाफे खुले, इन्टरनेट खाफे खुल भनेको चाहिँ इन्टरनेट काफेको जुन चाहिँ पोस्टहरू हुन्छ त्यसमा के गर्नुहुन्छ, यो कमेन्ट लेखिनु पर्यो। के गर्नु पर्यो, कमेन्ट लेख्नु पर्यो। थेगुल थाल्दा भन्छ र थेगुरुल थारायो भनेर भन्नु पर्यो है। थेगुल भनेको चाहिँ के रहेछ, कमेन्ट। थेगुरुल थाल्दालाई चाहिँ थारायो अथवा थाप्निदा बनाउन सकिन्छ। इन्टरनेट काफे खिरे भनेको इन्टरनेट काफेमा भएको जुन पोस्ट हुन्छ त्यसमा के गरिन्छ, थेगुरुल थारायो अथवा थाप्निदा कमेन्ट लेखिन्छ भनेको यहाँ। छनुन डट छिङ्गु आगो इयागी हेयो, यो चाहिँ मेसेन्जर है, मेसेन्जरलाई चाहिँ मेसेन्जर, छनुन मेसेन्जर हो। म चाहिँ मेसेन्जरमा चाहिँ छिङ्गु आगो के गर्छु त, इयागी हेयो कुराकानी चाहिँ गर्छु है। मेसेज है त, मोबाइल मेसेन्जर अथवा मेसेन्जर मात्रै पनि भन्दा हुन्छ। मेसेन्जर भनेको मेसेन्जर, मोबाइल भनेको मोबाइल हो। मेसेन्जर ए अथवा चाहिँ मेसेन्जर एस, मोबाइल मेसेन्जर एस जे लेख्दा नि हुन्छ। यहाँ चाहिँ के भन्नु पर्यो भने छनुन म चाहिँ मेसेन्जर एस अथवा चाहिँ मोबाइल मेसेन्जर एस मेसेन्जर हो, छिङ्गु आगो इयागी हो, साथीसँग के गर्छु, कुराकानी गर्छु भनेर भन्नु पर्यो। अर्को यहाँ चाहिँ स्मार्टफोन एस, स्मार्टफोनबाट उमाक सङ्गीतलाई चाहिँ के गर्छु, थाउनलोड थयो अथवा थाउनलोड फादायो डाउनलोड गर्छु भनेर भन्नु पर्यो है त। यहाँ भएको यो थाउनलोड हेयो अथवा नेरे फादायो, थाउनलोड फादायो पनि भन्न सकिन्छ है। थाउनलोड फादायो भनेको पनि डाउनलोड प्राप्त गर्छु अथवा थाउनलोड हेयो डाउनलोड गर्छु, नेरे फादायो भनेको प्राप्त गर्छु भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ स्मार्टफोन एस स्मार्टफोनबाट उमाक सङ्गीत चाहिँ के गर्छु त, नेरे फादायो अथवा चाहिँ थाउनलोड हेयो भनेर भन्न सकियो। मनपप ग्रामर छ, ग्रामर अर्को चाहिँ ल लेयो उल्लेयो भन्ने चाहिँ छ। यो भनेको चाहिँ यो कुनै पनि कुरा पछि गरिने कुरा अथवा आफ्नो इच्छा आफ्नो आकाङ्क्षाको बारेमा भन्दाखेरि प्रयोग गरिन्छ। लले उल्लेको अर्थ ने हो ने छु भन्ने अर्थ लाग्छ है। लले उल्ले भनेको के हो त, ने हो ने छु भन्ने अर्थ लाग्छ। यसको बारेमा हामीले चाहिँ लकयो उल्कयो लकम्निदा उल्कम्निदा भन्ने जुन ग्रामर छ त्यसमा पनि सायद पढेका थियौँ। याद गर्नु भएको छ कि छैन, कतिको याद गर्नु भएको छ, तर यहाँ चाहिँ एकछिन हेर्नु होला है त। यहाँ लले उल्ले भन्ने जुन ग्रामर छ यो चाहिँ थोङ्साय फुच, थोङ्सा भनेको चाहिँ के रहेछ, एक्सन भर्बमा जोडेर उइमाङ नाथानेन्दा भनेको आफ्नो इच्छा अथवा आकाङ्क्षा व्यक्त गर्छ। कुनै पनि हामी कुरा पछि गर्ने हो, पछि यस्तो गर्नेछु भनेर भन्दाखेरि प्रयोग गरिन्छ। त अरूलाई पनि सोद्धाखेरि तपाईँ गर्ने हो कि नै भनेर पनि भन्न चाहिँ पाइन्छ है त। यहाँ छुरो प्राय जसो छिनन सारामेस, सारामे भनेको चाहिँ छुरो मुख्यतया अथवा प्रायः जसो छिनान साराम साइए भनेको चिनेको, चिनजान भएको मान्छेको बिचमा खेक्सिक अप्सी भन्छ। खेक्सिप भनेको औपचारिकता नराखी कसैलाई चाहिँ यो आदर गर्नुपर्ने जुन कुरा हुन्छ त्यो नभई इयागी हाल्थे कुराकानी गर्दाखेरि के गरिन्छ, यो सायुङ हान्दा भनेको प्रयोग गरिन्छ भनेर भन्छ। भन्न खोजेको चाहिँ के हो भने लले उल्ले भन्ने कुरा छ। यसको नेपालीमा अर्थ ने हो ने छु भन्ने अर्थ लाग्छ। ने हो ने छौँ भन्दाखेरि चाहिँ के हो त, कुनै पनि काम पछि गर्ने हो पछि गर्नेछौँ भन्दाखेरि आफ्नो इच्छा आफ्नो चाहनाको बारेमा भनिन्छ नि हो। त्यही भएर यहाँ के भन्छ, लले उल्ले भन्ने जुन ग्रामर छ यो पहिला केमा जोड्ने, थोङसायो फुछ एक्सन भबमा जोडेर चाहिँ उइमाङ नाथा नेन्दा भन्छ। यो चाहिँ इच्छा वा आकाङ्क्षा व्यक्त गर्छ है, पछि गर्ने हो, पछि जाने हो, पछि खाने हो भन्छौँ नि, त्यसरी चाहिँ आफ्नो इच्छा वा आकाङ्क्षा व्यक्त गर्दाखेरि यसको प्रयोग गरिन्छ भन्छ। यो छुरो विशेष गरी मुख्यतया छिनान साराम साइए भनेको चिनेको मान्छेको बिचमा है, चिनेको परिचय भएको नजिकको मान्छेको बिचमा चाहिँ खेक्चिक अप्सी भनेको औपचारिकता नराखी उसलाई चाहिँ कुनै पनि रेस्पेक्ट नगरेर है नर्मल रूपमा चाहिँ यागी हाल्दै कुरा गर्दाखेरि के गरिन्छ, सायङ हान्दा प्रयोग गरिन्छ भनेर भनेको छ। यहाँ खाचिममा तल कन्सोनेन्ट छ भने उल्ले हो, कन्सोनेन्ट छैन भने ल लियो जोड्ने, र छ भने पनि त्यसको पछाडि चाहिँ ल लियो नै जोड्ने भन्छ, अथवा रिउल युल्ले पनि भन्छ यसलाई, रिउल्ले हो अथवा युल्ले उल्ले हो भनेर पनि यसरी भन्छ। तपाईँले चाहिँ जसरी बुझ्न सजिलो लाग्छ त्यसरी भन्नुहोस् है। भोवेल छ भने के जोड्ने, यो ल अथवा उल्ले हो जोड्ने, रुल सरी यो कन्सोनेन्ट छ भने त्यस्तो अवस्थामा के जोड्ने, कन्सोनेन्ट भएको अवस्थामा उल जोड्ने, कन्सोनेन्ट नभएर भोवेल छ भने ल अथवा चाहिँ तल ल झुन्डिरहेको छ भने त्यस्तो अवस्थामा पनि के जोड्ने, ल लियो जोड्ने भनेर भनेको छ। जस्तै यहाँ मक्ता खानु, मक्तालाई मगुल्ले भन्ने चाहिँ खानुको चाहिँ इच्छा के हो, खानेछु, खाने हो भन्न सकिन्छ। मक्ता खानुलाई मगुल्ले हो, खाने हो, खानेछु भन्न सकियो। खाँदा जानु, खाल्ले हो भनेपछि जानुको जाने हो, जानेछु, जानेछौँ भन्ने सकिन्छ। मान्दुल्ले हो भनेपछि बनाउनुको बनाउने हो, बनाउने छौँ भन्छ। मक्ताभन्दा तल ग कन्सोनेन्ट भयो, त्यही भएर उल्ले जोड्यो, मगुल्ले हो, खाने हो, खानेछु भयो। खाँदा भन्दाखेरि भोवेल भयो, खाल्ले हो, जाने हो, जानेछु भयो। त्यसै मान्दुल्ला बनाउनुलाई चाहिँ मान्दुल्ला तल ल आउँदा पनि ल आएको अवस्थामा चाहिँ के जोडिन्छ, ल ले नै जोडिन्छ भनेको थियो। त्यही भएर मान्दुल्लालाई मान्दुल्ले बनाउने हो, बनाउने छु है भन्न सक्यो। यहाँ के भनेको छ, छनुन छेगुल इल्गुल्ले हो भन्छ। म चाहिँ किताब पढ्नेछु अथवा मैले किताब पढ्ने हो। थियान सिनुन म हाल्ने हो, थियानजीले के गर्ने हो भनेर चाहिँ सोध्छ है। छनुन छेगुल इल्गुल हो, म चाहिँ किताब पढ्छु। थियान सिनुन म हाल्ने हो, थियानजीले के गर्नुहुन्छ भन्दा नि यहाँ उसले के भन्छ, फिगोनेस थकित भएकोले छिबेस खाल्ने हो, घरमा जाने हो भनेर भन्छ है। एउटाले के भन्यो, छनुन छेगिल इल्गुल्ले हो, म चाहिँ किताब पढ्ने छु अथवा म किताब पढ्छु भनेको। थियान्सी म हाल्ने हो, थियान्जीले के गर्नुहुन्छ भन्दा फिगोनेस छिबे खाल्ने हो, थकित भएकोले घर जाने हो अथवा घर जान्छु भन्न खोजेको है त। अर्कोले के भन्छ, छनेगे खाच्छी हाङ्गुक उम्सिक मान्दुल्ले हो भन्छ। साँझ सँगै साँझको खाना खाने हो, सरी बनाउने हो भनेर भन्छ है। छनेगे खाच्छी साँझसँगै हाङ्गुक उम्सिक मान्दुल्ले हो, के साँझसँगै कोरियन खाना बनाउने हो भन्दाखेरि ने छो आयो, हुन्छ ठिक छ त, सँगै बनाऊ भनेको है त। भन्दाखेरि यो चाहिँ कसैलाई चाहिँ सोद्धाखेरि पनि प्रयोग गर्न पाइयो, जवाब दिँदा पनि प्रयोग गर्न पाइयो। यो भनेको आफ्नो इच्छा आकाङ्क्षाको बारेमा आफू अथवा आफूसँग खासै त्यो सम्बन्ध टाढा नभएका नजिकका मान्छेसँग जहाँ रेस्पेक्ट गर्नु पर्दैन त्यस्तो अवस्थामा के गर्न सकियो, प्रयोग गर्न सकियो। यहाँ के भनेको छ, खुरिम फोको चित्र हेरेर फोगिवा खाची उदाहरण जस्तै थेवारुल अन्सङ्गाछे वार्तालाप चाहिँ के गर्नुहोस् त, पुरा गर्नुहोस् भन्छ। चित्र हेर्ने अनि उदाहरण जस्तै वार्तालाप के गर्ने, पुरा गर्ने भनेको छ। यहाँ मल मगुल्ले हो भनेर सोधेको छ। म मगुल्ले हो भनेको के खानुहुन्छ भन्छ। यो चाचाङम्याङ हो। चाचाङम्याङ भनेको एक प्रकारको यो चाउमिन जस्तै हो है त, चाउचाउ हो। म मगुल्ले यो चाइनिज खाना हो, तर कोरियामा धेरै चल्छ अहिले। मल मगुल्ले हो के खाने हो भन्दा छनुन म चाहिँ चाचाङम्याङ मगुल्ले हो, म चाचाङम्याङ खान्छु अथवा म चाचाङम्याङ खाने हो भनेर भन्न सकेँ। मल मासिल्ले हो भनेको के पिउनुहुन्छ भनेको, के पिउनुहुन्छ भन्दाखेरि यो चाहिँ उयु हो, त्यही भएर छनुन उयु मासिल्ले हो, म चाहिँ दुध पिउँछु भनेको है त। छनुन उयु मासिल्ले हो, म दुध पिउँछु भन्नु पर्यो यहाँ। मल हाल्ने हो के गर्ने हो भन्छ यहाँ। यो एसयुएसएनएस हादा होला नि, यो एसएनएस हो, यो सोसल मिडिया सामाजिक सञ्जालहरू चलाउने है त। मल हाल्ने हो के गर्ने हो भन्दा एसयुएसएनएस छनुन एसयुएसएनएसुल हाल्ने हो अथवा सायङ हाल्ने हो, म चाहिँ सोसल मिडिया सामाजिक सञ्जालहरू प्रयोग गर्ने हो भनेर भन्नु पर्यो। मल हाल्ने हो के गर्ने हो भन्दा छनुन म चाहिँ नोरेनुन थुरुल्ले हो, म चाहिँ के गर्ने हो त? नोरेरुल थुरुल्ले हो, गीत सुन्ने हो भनेर भन्नु पर्यो है त। ल यहाँ चाहिँ तपाईँले बनाउँदाखेरि यसरी बनाउन सक्नुहुन्छ तपाईँले। यो आउँदैन भने चाहिँ यो सार्नु होला है त। मल हाल्ले जस्ताको जस्तै के गर्ने भन्दा छनुन चाचाङम्याङ मगुल्ले हो, म चाचाङम्याङ खाने हो भनेर अथवा खान्छु भनेर अर्थ लगाउन सकिन्छ। मल हाल्ले के गर्ने हो भन्दा छनुन म चाहिँ यसु एसेनुरुल सायुङ हाल्ले हो, म चाहिँ एसएनएस को के गर्छु, प्रयोग गर्छु, सोसल मिडियाहरू प्रयोग गर्छु, सामाजिक सञ्जाल चलाउँछु भनेको। त्यसै अर्को यहाँ चाहिँ मल हाल्ले हो के, म मासिल्ले हो के पिउने हो भन्दा छनुन उयु मासिल्ले हो अथवा उयुरुल मासिल्ले हो, म दुध पिउने छु, दुध पिउँछु भन्न सक्यो। यहाँ चाहिँ यहाँ रुल जोड्नु होला है त। एसु एसएनएसु भनेको चाहिँ यहाँ बिचमा पार्टिकल रुल जोड्नु होला। त्यसपछि म हाल्ले हो के गर्ने भन्दा उमागुल थुरिल्ले हो, थुरुदालाई चाहिँ थुरुदा द हटेर आउँछ, थुरिल्ले हो। थुरुल्ले हो, यस्तो हुन्छ है त। थुरुल्ले हो भनेको चाहिँ सुन्ने छु, सुन्छु भनेर भन्न खोजेको। यसरी बनाउनुहोस्, भन्नुहोस्, सकेसम्म आफै बनाउनुहोस्। यो चाहिँ जुन अभ्यास गर्न दिइरहेको छ आफै बनाउनु भयो भने सजिलो हुन्छ तपाईँलाई चाहिँ, नआएको त्यो हेरेर गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ के भनेको छ, छिङ्गु साथी, छिङ्गु साथी चाहिँ फुङ भन्ने चाहिँ साथी छ है। छिङ्गु साथी के रहेछ, फुङ भन्ने साथी, दुईजना बिचको वार्तालाप छ। फुङले के भन्छ भने इबन थोइल योङा फोल्ले हो भनेर चाहिँ सोध्छ है। के भन्छ, इबन थोइरे योङा फोल्ले हो, यो शनिबार फिल्म हेर्ने हो भन्दाखेरि उसले के भन्छ, ने छोआयो, हजुर ठिक छ, छदो योङा फोगोसी फस्सयो, मलाई पनि फिल्म हेर्न मन लागेको छ। अदिएस फोल्ले हो भन्नु पर्यो है त। अदिएस भनेको कहाँ, अदिएस फोल्ले हो भनेको कहाँ हेर्ने हो भनेर चाहिँ सोध्नु पर्यो नि है। उसले के भन्छ, थोङदेमुन अति भन्छ। दोङदेमुनमा कस्तो हुन्छ, थोङदेमुन भनेको कोरियाको यो सौलमा रहेको एउटा चाहिँ सबैभन्दा मान्छेको धेरै भिडभाड हुने ठाउँ हो। थोङदेमुन अति हो, थोङदेमुन कस्तो हुन्छ भन्छ। उसले के भन्छ, छोआयो ठिक छ, थोङदेमुनेस मान्नायो, थोङदेमुनमा भेटौँ, योङारुल फोगो म हाल्ने हो भन्छ। फिल्म हेरेपछि के गर्ने हो, पहिला फिल्म हेर्ने त्यसपछि के गर्ने हो भन्दाखेरि चाहिँ छने खाची मगुल्ले हो भन्छ। साँझको खानासँगै खाने हो त भन्छ यहाँ। थोङदेमुन छोन सिक्ताङ इसयो, थोङदेमुनमा चाहिँ राम्रो रेस्टुरेन्ट छ भन्छ। ने छुवायो, हजुर हुन्छ भन्छ है। अब यहाँ के रहेछ भन्दा इबन थोइल योङा फोल्ले भनेको चाहिँ यो शनिबार फिल्म हेर्ने हो भनेर चाहिँ एउटाले भन्दाखेरि अर्कोले के भन्छ, ने छुवायो, हजुर ठिक छ, छदो योङा फोगोसी फस्सयो, मलाई पनि फिल्म हेर्न मन लागेको छ, अदिएस फोल्ले हो कहाँ हेर्ने हो भन्न सकियो है। कहाँ हेर्ने हो अथवा अदिएस मान्नाले हो कहाँ भेट्ने हो पनि भन्न सकियो नि है। कहाँ हेरौँ अथवा कहाँ भेटौँ पनि भन्न सकिन्छ। थोङदेमुन अति हो, थोङदेमुनमा कस्तो हुन्छ भन्दाखेरि यहाँ छो आयो है। यहाँ अदिएस मान्नाले हो भन्नु पर्यो है त। यहाँ मान्ना भेट्ने कुरा रहेछ। अदिएस मान्नाले हो कहाँ भेट्ने हो भन्दा उसले चाहिँ थोङदेमुन अति हो, थोङदेमुन कस्तो हुन्छ भन्दा उसले अर्कोले जवाब के दिनु पर्यो भने छो आयो ठिक छ, थोङदेमुनेस मान्नायो, थोङदेमुनमै भेटौँ भन्छ। यहाँ योङारुल फोगो म हल्कायो भन्छ। फिल्म हेरिसकेपछि के गर्ने हो त भन्दा उसले के भन्छ फेरि खाची छनेगुल मगुल्ले हो, साँझ के खाने हो, साँझको खाची साँझ सरी खाची सँगै छनेगुल मगुल्ले हो भनेको साँझको खाना खाने हो। थोङदेमुन छोन सिक्ताङ इसयो भनेको थोङदेमुनमा चाहिँ के छ, राम्रो खालको रेस्टुरेन्टहरू छ। अथवा यहाँ चाहिँ लकायो उल्काएको पनि हामीले प्रयोग गर्न सक्छौँ। खाची छनेगुल मगुल कायो के सँगै साँझको खाना खाउँ त, थोङदेमुन छोन सिक्ताङ इसयो, थोङदेमुनमा चाहिँ राम्रा रेस्टुरेन्टहरू छ भन्छ। ने छुवायो हजुर ठिक छ भन्छ। अर्को खोयाङ छिङ्गु फेरि जवाब छ खोयाङ छिङ्गु थारा है। ओनुल छनेगे खाची छनेगुल मक्को खोङ्गनेस पार्कमा, खोङ्गनेस पार्कमा के गर्छौँ त? जगिङ गर्नु भन्ने अर्थ लगाउनु पर्ने। ओनुल छनेगे खाची छनेगुल मक्को आज साँझ सँगै साँझको खाना खाएर खोङ्गनेस पार्कमा सान्चेक हाल्लेयो भनेर भन्नु पर्यो है। सान्चेक हाल्लेयो भनेको जगिङ गर्ने हो, सान्चेक हाल्दालाई सान्चेक हाल्ने हो, जगिङ गर्ने हो भन्छ। ओनुल छनेगे आज साँझ खाची छनेगुल मक्को सँगै साँझको खाना खाएर खोङ्गनेस पार्कमा चाहिँ यो सान्चेक हाल्ने हो, जगिङ गर्ने हो भन्दाखेरि उसले के भन्छ? छोआयो, ठिक छ। छदो खोङ्गनेस छान्छेक आगो सिपसयो, ठिक छ, मलाई पनि पार्कमा के गर्न मन लागेको छ? जगिङ गर्न मन लागेको छ भन्छ। फेरि खोयाङ छिङ्गु थाराले के भन्छ? छनेक अदिएस मल मगुलले मगुलकायो भन्छ है। छनेगुल साँझको खाना, अदिएस कहाँ, मल मगुल खायो के खाउँ भनेर चाहिँ सोध्छ है। लकायो उल्कायो भनेको औँ त औँ कि भन्ने अर्थ लाग्छ, यो प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। त्यही भएर छनेगुन साँझ अदिएस कुन ठाउँमा, मल मगुल कायो के खाउँ भन्दा होइसा खुन्छ सिक्ताङ्गेस कम्पनी नजिकैको रेस्टुरेन्टमा के खाउँ त? होइसा खुन्छ सिक्ताङ्गेस कम्पनी नजिकैको रेस्टुरेन्टमा अब कुनै कुरा खाउँ, अब के खाने हो त यहाँ? चिकन के भन्छ यो खिम्ची चिके मगुल कायो पनि भन्न सकियो, अथवा चाहिँ साम्गेथाङ मगुल कायो पनि भन्न सकियो, साम्गे साल मगुल कायो पनि भन्न सकियो। जे पनि सोध्न सकिन्छ, जे पनि प्रश्न गर्न सकिन्छ है त। ल अब चाहिँ थेवा ई छ, थेवा टू, यो थेवा टूबाट चाहिँ थेवा टू र अर्को चाहिँ यो मुनावा छङ्गोको बारेमा अर्को भिडियोमा हुनेछ। यहाँ चाहिँ यो 1 घन्टा 6 मिनटको भइसकेको छ, भिडियो धेरै लामो भइसकेको छ। अब अर्को भिडियोमा तपाईँले फेदाल एप, यो एकदम इम्पोर्टेन्ट छ। मैले चाहिँ विशेष गरी अहिलेको बुकमा यो मुना र छङ्गोमा चाहिँ नयाँ कुराहरू थपेको हुन्छ, त्यही कुरालाई फोकस गरेको हुन्छु। अरू त खासै सजिलो हुन्छ, त्यस्तो गाह्रो पनि छैन, तर केही कुरा नयाँ आउन सक्छ, त्यो चाहिँ अलिक ध्यान दिएर हेर्नुहोला। म भोलि यसको चाहिँ खाली ठाउँमा चाहिँ यो के के छ सबै आफै भर्नुहोला, नभएको चाहिँ म यसलाई चाहिँ भोलि गराइदिन्छु। भोलिको भिडियोमा यो खाली ठाउँमा भरिदिन्छु। अनि त्यसपछि यो थेवा टू र त्यसपछि हामी मुनावा छङ्गोको र क्वेसन रिडिङ लिसनिङ अर्को भिडियोमा पढ्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।